तमुदिँ नेपालकै वरिष्ठ उपाध्यक्ष श्री प्रसाद शाह, तमुदिँ नेपालकै पदाधिकारी, कार्य समिति, जिल्ला अध्यक्षज्यू, स्याङ्जा जिल्ला अध्यक्षज्यू, मादी अन्नपूर्ण गाउँपालिका अध्यक्षज्यू, अन्य गाउँपालिकै प्रतिनिधिमै, आमा समिति अध्यक्ष धै तान चु ङ्यामै कार्यक्रम खबा तान समाजै अध्यक्ष धै प्रतिनिधिमै तानलाई तमुदिँ नेपालै तर्फैले ङै तर्फैले छ्याङ्जा मुँ। अब त्यहाँ यो दे ल्हे तार चाहिँ मतो लल्तुवा, छलफल लल्तुवा धै तमुदिँ नेपाल, यो तमुदिँ कास्की, तमुदिँ पालिका, तमुदिँमै आमा समिति, युवा समिति, अरू समितिमै खैले ओसो ह्याबा च बारेरी ल्हे छलफल लल्तुवा मु। च कारण यो त्यहाँ ते ल्हे टाइम चाहिँ किसी यो छलफल लल्तुवा मु। चु भन्दा ओसो स्याङ्जा जिल्लामै असार 8 गते प्रथम वार्षिक उत्सव मु। च बारेरी दे दे छलफल लले धै च छलफल खाइसेरो यो चाहिँ अरू विषयरी यो ह्याले धै तोलन ङै बधाई पिल्खाइ। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष श्याम भाइ सानिमा रिलायन्स इन्सुरेन्सै वरिष्ठ उपाध्यक्ष निर्वाचित तैमु। फेरि पनि श्याम भाइलाई ल्हे ल्हे बधाई मु। सानिमा रिलायन्स इन्सुरेन्स ङै ह्याबा तमु ल्होछार महोत्सवै प्रायोजक संस्था चुदे हो। अब ङै तै इन्सुरेन्स के मुइ बिस्या अब अन्नपूर्ण गाउँपालिकामै, तमुदिँ अन्नपूर्ण गाउँपालिकामै अध्यक्ष श्याम भाइ निको इन्सुरेन्सै बारे ङ्यो ओसो ह्याल्तुम बिबा अनुरोध चुदे मु। छल्लासी ङै सतीश भान्जा लगायत बाबु नानीमे तमुदिँ नेपालै तर्फैले तनहुँ जिल्ला भीमा गाउँपालिका वडा नम्बर 9 बर्डर भन्ज्याङन कान्छी बजार मेला, होइन सतीश, कान्छी बजार मेला ह्यासी पौडा प्रतियोगितारी पुरस्कृत तसी खैमु। सतीश बाबु निको तान बाबु नानीमालाई ल्हे ल्हे बधाई छ। अब मैले यति अलिकति गुरुङ भाषामा बोलेँ, अरू चाहिँ नेपालीमै बोल्दा सहज पनि होला जस्तो लाग्यो। पहिला हामी यहाँ मुद्दा धेरै छ। पहिला अब स्याङ्जाको बारेमा थोरै छलफल गरौँ, अनि त्यो च्याप्टरलाई क्लोज गरेर हामी अगाडि बढौँ जस्तो लाग्छ। र अब हाम्रो चाहिँ बाबु नानीहरूको समय छ भने तपाईँले सहभागी हुनुहोस्, तपाईँले आफ्नो कुरा पनि राख्नुहोस्। यदि तयारी गर्नु छ भने तपाईँहरू चाहिँ तल अनुकूल ठाउँमा गएर तयारी पनि गर्न सक्नुहुन्छ, होइन? र अहिले अब सांस्कृतिक एउटा चाहिँ राम्रो टिम बनाएर हाम्रो सतीश भान्जाले नेतृत्व गरेर आफै चाहिँ निर्देशन गरेर अगाडि बढ्नु भएको छ। धेरै धेरै बधाई छ। र अब 8 गते उहाँहरूको नाच फेरि हामी हेर्नेछौँ स्याङ्जामा। मैले यो अनुरोध पनि उहाँलाई गरिसकेको छु। र यहाँ हाम्रो समाजलाई कसैलाई नाच चाहियो भने हाम्रो बाबु नानीहरूलाई तपाईँले भन्नुहोला, किनभने आफ्नै बाबु नानीहरूलाई, अरूलाई चाहिँ हामी पैसा तिरेर कति ल्याउँछौँ, त्यो पैसा तिरेर ल्याउने ठाउँमा हाम्रो बाबु नानीहरूलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भन्ने कुरालाई मैले अनुरोध गरेँ। अब स्याङ्जाको बारेमा तयारी के छ, कसो छ भन्ने कुरामा अध्यक्षज्यूले भन्नुहोला। तर तयारीको सवालमा हामी दुई तिन पटक बसेका छौँ। उहाँ स्याङ्जामा गएर पनि तमु गुरुङ मजुवा समाजसँग बसेर पनि आउनु भएको छ त्यहाँ तयारीमा। अस्ति कोलम्बाको तमु समाजमा हामी बस्यौँ, छलफल पनि गऱ्यौँ र कसरी चाहिँ व्यवस्थित गर्ने स्याङ्जाको प्रथम वार्षिक उत्सवलाई भन्ने कुरामा हामी सबै चाहिँ एउटा चाहिँ चिन्तन मनन गरेर सबै जाउँ, सबै सहभागी हौँ। किनभने स्याङ्जाको हाम्रो स्थापनाको बेलाको चाहिँ त्यो खालको परिवेशले गर्दाखेरि पनि स्याङ्जाको कार्यक्रम चाहिँ भव्य हुनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यसरी मनन गरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो कोलम्बाको तमु समाजको अध्यक्षज्यू लगायत समाजबाट चाहिँ हाम्रो दिदीबहिनी उहाँहरू पनि आउनु भएको छ होइन। खास गरी अब स्याङ्जासँग सम्बन्धितै भएको कारणले पनि उहाँलाई धेरै चासो पनि छ। र हाम्रो अन्य चाहिँ सबै यहाँबाट हाम्रो केन्द्रको, हाम्रो जिल्लाको, हाम्रो चाहिँ होइन आमा समिति, युवा समिति, क्षेत्रीय अध्यक्षज्यूहरू जो जो चाहिँ हामी समय चाहिँ सबैले मिलाउन पर्यो 8 गते भन्ने कुरालाई हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो चाहिँ प्लान के छ भने 10 बजे खाना खाएर 10 बजे हामी चाहिँ गाडी चढ्ने है। उहाँले चाहिँ 11 बजे भन्नुभएको छ, तर 11 बजे उपस्थितिको टाइम छ। हामी 11:30 बजे पुग्यौँ भने 11:45 बजे, 12 बजे कार्यक्रम सुरु गरेर 3 बजेको हाराहारी हामी चाहिँ कार्यक्रम सिद्धिएर फर्कन सकिन्छ भन्ने हो। त्यसैले अब हामी 4-5 गतेसम्म हामी कतिजना भइन्छ त्यही अनुसार चाहिँ गाडीको हामी छलफल गर्दैछौँ। एउटा गाडी ठुलो लामो गाडी, यो नगर बस गाडीको त कुरा भइसकेको छ होइन। तमुनीबाट चाहिँ यहीँ गेटबाट जाने भन्ने एउटा कुरा भइसकेको छ। अरू चाहिँ हाम्रो सहभागी कति हुन्छ त्यही ढङ्गबाट हामी चाहिँ जाउँ भन्ने कुरालाई म अनुरोध गर्न चाहन्छु। र स्याङ्जाको कार्यक्रमको सन्दर्भमा पनि अब हाम्रो केन्द्रीय समितिमा अलिअलि पैसा चाहिँ हाम्रो चाहिँ सहयोगदाताहरूबाट थोरै थोरै त्यो चाहिँ कार्यक्रमलाई सफलताको शुभकामनासहित केही सङ्कलनको क्रम चलेको छ र संस्थागत रूपबाट पनि थोरै हामीले सहभागिता जनाउने, कार्यक्रम सफल बनाउने भन्ने कुरालाई अस्तिको छलफलबाट पनि भएको छ। यदि इच्छुक यहाँहरू चाहिँ त्यस्तो छ भने यहाँले पनि होइन सहयोग गर्नुपर्छ भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। अब कुरा यति छ। र त्यहाँ खास गरी कार्यक्रम हाम्रो प्रथम वार्षिक उत्सव हो र स्थापना बेलाको त्यो चाहिँ परिवेशलाई पनि मध्यनजर गरेर अलिकति हामी चाहिँ सबै जमघट हौँ भन्ने कुरालाई थोरै हामीले त्यसरी मनन पनि गरेका छौँ। अब कोल्मा बागुर तमु समाजमा पनि एउटा चाहिँ नाचको होइन अभ्यास पनि सुरु भएको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन अध्यक्षज्यू। कोल्मा बागुर तमु समाजबाट पनि एउटा नाच हुन्छ। अब हाम्रो यो चाहिँ बाबु नानीहरूबाट दुईटा तिनवटा कति हुन्छ उहाँहरूको तर्फबाट पनि त्यो चाहिँ प्रस्तुति गर्ने भन्ने छ। र हामी सबै जाउँ भन्ने कुरालाई यति कुरा भएको छ। अब ब्यानर बनाउने अरू कुरा निमन्त्रणा पठाउने कुराहरूमा उहाँ चाहिँ जुट्नु भएको छ। मैले चाहिँ मेरो रिपोर्टिङमा यति कुरा भएको छ होइन। अनि हाम्रो अब हाम्रो संरक्षक परिषदका सहसंयोजक आदरणीय लक्ष्मीप्रसाद दाई र भाउजूको तर्फबाट 5000 प्रदान गर्नुभएको छ। अरू हाम्रो क्याप्टेन कमल गुरुङ सोल्टीबाट चाहिँ 5000 रुपियाँ चाहिँ उहाँले घोषणा गर्नुभएको छ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले 5000 रुपियाँ होइन। अनि हाम्रो चाहिँ प्रथम उपाध्यक्ष अहिले युकेमा हुनुहुन्छ गिमाया गुरुङ, उहाँले पनि 5000 रुपियाँ हाम्रो यो चाहिँ हाम्रो केन्द्रीय समितिको यो चाहिँ ग्रुपमा उहाँले चाहिँ सहयोगको ल हाम्रो चाहिँ सहकोषाध्यक्ष तुलबहादुर सापकोटाले पनि 5000 होइन। अनि अस्ति हाम्रो सामान्य छलफल गर्दाखेरि हाम्रो केन्द्रको तर्फबाट अब फेरि सबै कुरा गर्न पर्यो। हाम्रो आय आर्जन पनि त्यस्तो छैन, धेरै कार्यक्रमहरू गर्नुपर्छ। त्यो हुनाले हाम्रो केन्द्रीय समितिबाट फेरि अब सबै समितिहरूलाई पनि हामीले हेर्न पर्यो। भोलि कास्कीको पनि हुन्छ, भरतको पनि हुन्छ, अन्य जिल्लाहरूको पनि हुन्छ होइन। त्यस्तै पऱ्यो भोलि पालिकामा पनि सहयोग गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो कारणले केन्द्रीय समितिबाट अस्ति हिजो होइन सर, हामी बसेको हिजो कि अस्ति रे? हिजो हामी चाहिँ बसेका थियौँ, ए अस्ति हो, अस्ति बसेका थियौँ। अब सबै कार्य समितिको साथीहरू आउनुहोस् भन्दा जे जति आइयो त्यतिबाट चाहिँ छलफल गरेर एउटा चाहिँ प्रस्ताव चाहिँ गरेका छौँ। केन्द्रीय समितिको कोषबाट चाहिँ 15,000 रुपियाँ हामीले चाहिँ त्यो कार्यक्रम सफलताको निम्ति सहयोग गर्ने भन्ने चाहिँ कुरा भएको छ। अनि ल अब कोल्मा बागुर तमु समाजको तर्फबाट यो सल्लाह गरे जस्तो भएर चाहिँ तमुनी नेपाल र कोल्मा बागुर तमु समाज, कोलमा बागोट तमु समाजबाट 15,000, अनि कोलमा बागोट भलाइ कोषबाट 5,000, अनि त्रिरत्न धार्मिक आमा समूहबाट 5,000 गरेर चाहिँ कोलमा बागोट तमु समाजले यो चाहिँ संस्थागत रूपबाट उहाँहरूको तिनवटा संस्थाबाट गरेर 25,000 चाहिँ सहयोग गर्ने हाम्रो अध्यक्षज्यूले यहाँ मलाई चाहिँ यसको निम्ति धेरै धेरै धन्यवाद। अब हामी पनि अब पर्सनल्ली म अध्यक्षको हैसियतले पनि मेरो पनि अब सहयोग गर्ने छँदैछ होइन। त्यसरी नै हाम्रो पदाधिकारी कार्य समितिमा धेरै थोरै सबै चाहिँ सहयोग हामी जुटाउँछौँ। र हामीले के सोच बनाएको छौँ भने अब हाम्रो चाहिँ अब बाबु नानीहरूलाई त लागेन, अरूले चाहिँ गाडी भाडा चाहिँ हामी सेयरिङ गर्छौँ, हामीले आफै होइन यता सहयोग गरे पनि हामी सबैले चाहिँ सेयरिङ गर्छौँ भन्ने कुरामा त्यो सल्लाह पनि हामीले गरेका छौँ। र 5 गतेभित्र हामी को को जान्छौँ यो चाहिँ सबै सल्लाह गरेर जिल्लाबाट को को जाने, आमा समितिबाट, युवाबाट होइन लगायत हाम्रो क्षेत्रीय अध्यक्षज्यूहरू को को जानुहुन्छ, केन्द्रको त अनिवार्य हो तर को को जान होइन पाउनुहुन्न त्यो बारे पनि सूचना भयो भने हामीले चाहिँ गाडीको व्यवस्थापन गर्न सजिलो हुन्छ। र मैले अस्तिको मिटिङमा भन्थेँ तमुदीबाट चाहिँ यो चाहिँ हामी सबै गर्दा करिब 2 बस त होला नि भन्ने कुरा चाहिँ मैले अस्ति कोलमा बागोट तमु समाजमा भनेको थिएँ होइन। कोलमा बागोटको एक बस होला नि भन्ने कुरा पनि त्यहाँ हामी छलफल गरेका थियौँ होइन। जे हुन्छ हामी चाहिँ व्यवस्थित भएर सबै चाहिँ सरसल्लाह गरेर जाउँ, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। यसरी नै अब कास्कीको पनि आउँदैछ होइन, कास्कीको पनि आउँदैछ, निकटमै आउँदैछ, असार 22 गते हो कास्कीको बर्थडे होइन। अब त्यही वरिपरि चाहिँ कास्कीले पनि कार्यक्रम आयोजना गर्ला होइन। अब त्यसको लागि पनि हामी चाहिँ सबै तयारी हुनुपर्छ भन्ने कुरालाई अनुरोध गर्दै अब यो स्याङ्जाको अलिकति यो 8 गते हुने कार्यक्रमको बारेमा यो विषयलाई हामीले क्लोज गरेर अहिलेलाई अगाडि बढ्छौँ। त्यसका निम्ति हाम्रो स्याङ्जा जिल्लाको अध्यक्षज्यूलाई छोटोमा
नेपाल केन्द्रीय कार्य समितिको अध्यक्ष आदरणीय दाइ गोपाल गुरुङज्यूलाई, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, अब यो सम्बन्धलाई अब बढाउनुभन्दा मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, अगाडि चाहिँ विभिन्न इकाइ, समाज इकाइ जिल्लाबाट आउनुभएका पदाधिकारीहरू, अध्यक्षले कुरा राखिसक्नुभयो। 82 असार 8 गते यो तमुदी नेपालको क्षेत्र विस्तार गर्ने जुन चाहिँ योजना अनुसार चाहिँ स्याङ्जा जिल्लामा असार 8 गते मेरो अध्यक्षतामा 15 सदस्यीय समिति चाहिँ गठन भएको थियो। त्यसपछि हामी 2-3 पटक बैठकमा प्रतिनिधित्व गर्छौँ भन्ने पनि हामी सबैलाई थाहा थिएन। 5-7 जना साथीहरू बाहेक हामी पदाधिकारीहरू 15 सदस्यीय बनेका छौँ। त्यसमा पनि अहिले हामी एक वर्षमा प्रवेश गर्दैछौँ। यो एक वर्षमा अझै 3-4 जना साथीहरू चाहिँ हामीसँग चाहिँ सम्पर्कमा हुनुहुन्न। त्यति बेला चाहिँ रजिस्टरमा माइनोरिटीमा चाहिँ नम्बर थियो, त्यो नम्बरमा हामीले धेरै पटक फोन गर्ने प्रयास गऱ्यौँ, फोन पनि घन्टी जान्छ, फोन उठ्दैन, यावत कठिनाइहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी त्यो संस्था त जन्मायौँ, संस्था जन्माएपछि चाहिँ रजिस्टरमा मात्रै राखेर भएन, अलिकति अगाडि बढ्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। सामाजिक संस्था हो, अब यो चाहिँ कुनै अब मोटर बाटो घाटो पुल बनाउने संस्था पनि होइन, हामी गुरुङहरूको हकहितको लागि चाहिँ गठन भएको एउटा संस्था हो। त्यसले गर्दाखेरि चाहिँ जे भए पनि यसलाई अगाडि बढाउनुपर्छ। र बिचमा चाहिँ देशको राजनीतिक परिवेश पनि त्यस्तै त्यस्तै भयो, डामाडोल भयो, अस्तव्यस्त अवस्थामा थियो र हामी पनि 6-7 महिना त्यो कारणले हामी पनि रुमल्लियौँ, हामीले कुनै क्रियाकलापहरू चाहिँ अगाडि बढाउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ कठिनाइ त छ, स्याङ्जामा कठिनाइ छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। अब त्यसको बावजुद पनि हामी अहिले असार 8 गते वार्षिकोत्सव मनाउने तयारीमा छौँ र हामीसँग वास्तवमा भन्यो भने हामीसँग त्यही रजिस्टरमा 15 जना सदस्यभन्दा बाहेक अहिले हामीसँग केही छैन। स्याङ्जा जिल्लामा हामी कुनै ठाउँमा मिटिङ बस्ने सम्म चाहिँ सम्भावना पनि छैन र अहिलेसम्म हामीले कुनै समाज अथवा कुनै व्यक्तिलाई हाम्रो साधारण सदस्य, आजीवन सदस्य, संस्थागत रूपमा चाहिँ संस्थागत सदस्य त्यो कुनै पनि हामीले बनाउन सकिरहेको अवस्था छैन। र अब यो वार्षिक उत्सवपछि चाहिँ केही यसले चाहिँ अब अहिले त शिशु नै छ, हिँड्न सकेकै छैन, अब यसो चार पाउ टेक्छ कि, चार पाउ टेकेर हिँड्छ कि भन्ने चाहिँ अब अहिले चाहिँ तपाईँहरूको साथ सहयोगले चाहिँ अब यसो चार पाउ चाहिँ टेक्छ कि भन्ने मलाई लागेको छ। र हामीले यो वार्षिक उत्सव मनाउने भनेर पहिला त हामी कार्य समितिको पदाधिकारीलाई धेरै पटक डाक्यौँ, खोज्यौँ र हामी 3-4 पटक हामी गोलम्बारा समाज पनि मिटिङ बस्यौँ। हामी अध्यक्ष लगायत हामी।
योजना पनि यसले चाहिँ केही निर्धारण गर्छ भन्ने हिसाबसँग अस्तिको हाम्रो चाहिँ मिलिजुली विजयपुर तमु समाजमा 31 गते अन्तर्क्रिया कार्यक्रम राख्ने र मिलिजुली विजयपुर तमु समाजमा हामीले 17औँ महाधिवेशन घोषणा पनि गऱ्यौँ, तिथि तय पनि गऱ्यौँ होइन। हाम्रो असोजको 9 र 10 गते हाम्रो 17औँ महाधिवेशन हुनेछ र त्यसको तयारीको सन्दर्भमा पनि यो अन्तर्क्रिया पनि हो होइन। यसरी चाहिँ बुझ्न आवश्यक छ। र यसरी चाहिँ हामी अलि छिटै नै बस्नुपर्ने के हो भने यो हाम्रो तमुदीको हाम्रो चाहिँ आवश्यकता पनि थियो र यो हामीलाई झकझगाउने काम चाहिँ कास्की जिल्ला समितिले गरिदियो। तमुदी नेपाल कास्की जिल्ला समितिलाई धेरै धेरै धन्यवाद छ। एकचोटि ताली बजाइदिनु होला, किनभने हामी संस्थाभित्र, हाम्रो चाहिँ समितिभित्र, सङ्गठनभित्र रहेपछि हामीले आफ्नो विचारहरू चाहिँ, आफ्नो चाहिँ जिज्ञासाहरू होइन, आफूलाई लागेको हाम्रो संस्था र समुदायलाई अगाडि बढाउने कुरामा यो जिज्ञासाहरू उठ्नुपर्छ, नबुझेको कुराहरू चाहिँ छलफल गर्नुपर्छ र आगामी हिँड्ने बाटोलाई चाहिँ एउटा चाहिँ अलि व्यवस्थित गरेर जानुपर्छ। यही सन्दर्भमा तमुदी काशीको चाहिँ गत 27 गते बसेको मिटिङले, उहाँहरू पालिका अध्यक्षहरूसहित बसेको मिटिङले 6 बुँदे उहाँले चाहिँ अलि स्पष्ट हुनुपर्ने र योजना बनाउनु पर्ने, विधानमा केही चाहिँ थप गर्नुपर्ने भन्ने चाहिँ यो बुँदाहरूसँग सम्बन्धित भएर 6 बुँदे चाहिँ कास्की जिल्लाले एउटा अनुरोध सम्बन्धमा भनेर पत्र पठाउनु भएको थियो होइन। एउटा चाहिँ एजेन्डा यो हो हाम्रो, यो 6वटा बुँदासँग सम्बन्धित रहेर हुन्छ होइन। अर्को भनेको चाहिँ हाम्रो 9 र 10 गते महाधिवेशन तय गरिएको छ तिथि, त्यसको निम्ति अलिकति चाहिँ विधान संशोधनको कुराहरू पनि यहाँ पनि छ होइन। विधान संशोधन प्रस्ताव के के हुनसक्छ अब फेरि, अनि प्रतिनिधि अलि व्यवस्था चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। विगतका चाहिँ हाम्रो अधिवेशनहरू हेर्दाखेरि वास्तवमा चाहिँ भन्ने हो भने कोरम पनि पुग्न गाह्रो हुन्छ। हाम्रो 1200 भन्दा प्लस चाहिँ आजीवन सदस्य हुनुहुन्छ। त्यो चाहिँ कोरम पुर्याउनलाई त्यो नियमसङ्गतै ढङ्गबाट हाम्रो चाहिँ विधानले हिजोदेखि के कुराहरू चाहिँ हामीले व्यवहारिक गर्दै आएका छौँ, ती कुरालाई हेर्दै आउँदाखेरि 51% पुर्याउनको निम्ति हामीले चाहिँ अलिअलि धौधौ नै हुन्छ, किनभने आधा आधी त विदेशै हुनुहुन्छ होइन। त्यो कारणले पनि अलि यो विधानको चाहिँ प्रतिनिधि व्यवस्था पनि अलिकति व्यवस्थित गर्नुपर्छ कि हामीले चाहिँ होइन जिल्लालाई, पालिकालाई, क्षेत्रीयलाई, आमा समिति, युवा समिति लगायत हाम्रो समितिहरूलाई चाहिँ प्रतिनिधिको व्यवस्था ठ्याक्कै ती प्रतिनिधिहरू चुन्न र चुनिने, भोलि केन्द्रीय समितिमा आउने पनि जस्तै जिल्लाले चाहिँ कोटा होइन, सबै जिल्लालाई चाहिँ कोटा तय गरियो भने भोलि जिल्लाबाट आउने पनि त्यही प्रतिनिधिभित्र मात्रै केन्द्रीयको चाहिँ सदस्य कुनै तहमा चाहिँ आउने त्यो व्यवस्था रहने, अन्य चाहिँ सबै त आउनै पर्यो कार्यक्रममा, तर पनि यो मत संरक्षण निर्वाचनको मताधिकारभित्र त्यो चाहिँ प्रतिनिधि मात्रै व्यवस्था गर्नुपर्छ कि जस्तो कुरा पनि छलफल पनि हाम्रो भएको छ। र अस्तिको छलफलले एउटा प्रस्ताव पनि तयार गरेको छ, हामी जे जति उपस्थित भएको थियौँ होइन। र अर्को कुरा चाहिँ यो महाधिवेशनसँगै सम्बन्धित रहेर हामीले निर्वाचन समिति एउटा चाहिँ गठन गर्नुपर्ने, त्यसको लागि पनि एउटा प्रस्ताव पनि हामीले तय गरेका छौँ। र अर्को हामीले छलफल गर्नुपर्ने तमु ल्होछार महोत्सव गत साल भर्खरै सम्पन्न गर्यो पहिलोपटक।
र यसपटक अझै भव्य बनाउनको निम्ति आजको यो छलफलबाट आयोजक समिति चाहिँ गठन गरौँ भन्ने प्रस्ताव पनि हो है। किनभने आए अब आउन थाल्यो भनेर चाहिँ 10-15 दिन 15-20 दिन अगाडि हस्याङ फस्याङ गरेर समिति गठन गरेर त्यो चाहिँ कार्यक्रम गर्दाखेरि धेरै कमी कमजोरी भएको छ। र अहिले हामी अहिले नै यो समिति गठन गरियो भने हामीलाई प्रायोजन गर्ने, हामीलाई सहयोग गर्ने सहयोगदाताहरू, व्यावसायिक प्रतिष्ठानहरू होइन, त्यस्तो ठाउँमा धेरै पुग्न सक्छौँ। राज्यसँग चाहिँ सम्बन्धित केही ठाउँमा त हामीले पेस गरिसकेका छौँ, केही पेस गरिसकेका छौँ। अब वडा वडामा चाहिँ बाँकी छ, वडा वडाको चाहिँ यो बजेटको चाहिँ तयारी पनि भइराखेको छ। आजको यो छलफलपछि भोलिदेखि वडा वडामा कति वडामा, यहाँ पोखरामा कतिवटा वडामा हामीले दियौँ भन्ने कुरालाई पनि हामीले चाहिँ प्रस्ताव गरेर राख्न सकिन्छ। र पालिका वरिपरिको पालिकाहरूलाई यो प्रपोजल पेस गरियो भने, रातो किताबमा पऱ्यो भने हाम्रो चाहिँ स्रोत निश्चित हुन्छ। भोलि पछाडि चाहिँ पालिकामा हामी गइयो भने रोयल पहल र यो शीर्षकसँग सम्बन्धित अरूलाई नछुट्याएको केही केही चाहिँ रोयल पहल चाहिँ रकम मात्रै प्राप्त हुन्छ। त्यसैले योसँग तिनवटा कुराहरू मुख्य गरेर कास्की जिल्ला समितिले हामीलाई चाहिँ अनुरोध गरेको 6 बुँदे यो चाहिँ उहाँहरूको पत्र सम्बन्धी होइन। अर्को चाहिँ महाधिवेशनको यो चाहिँ प्रतिकृतिदेखि अब हाम्रो विधान संशोधनदेखि निर्वाचन समिति तयार गर्ने, अर्को चाहिँ लोछार महोत्सवको आयोजक समिति गठन गर्ने र यो सँगै हाम्रो वार्षिक मुखपत्र छ तमुसु प्रकाशनको निम्ति एउटा समिति आज चाहिँ गठन गर्ने भन्ने चाहिँ गहन कुराहरू छ। अनि यहाँ अब यति चाहिँ मुख्य हाम्रो चाहिँ आजको एजेन्डाको रूपमा रहनेछ। अब यो कास्की जिल्लाले हामीलाई पठाइएको यो होइन अनुरोध पत्रमा के छ भने तमु भाषाको लिपिबारे भनेर चाहिँ एक नम्बरमा छ। तमु भाषाको लिपि चाहिँ हामीले के हो त, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा अलि प्रष्ट हामी चाहिँ भएनौँ, यो बारेमा चाहिँ प्रष्ट चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको आशय छ। यसरी नै तमुदी नेपाल र तमु हिल संस्कृति गुरुङ राष्ट्रिय परिषदको यो एकता प्रक्रिया के भएको हामीलाई अब सबै यो सुन्न त सुनियो, सबै कुरा जानकारी छैन, सबै कुरा होइन एउटा प्रश्न हुन पर्यो भन्ने छ। अर्को अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा तमु जातिको कक्षको बारेमा भन्ने चाहिँ उहाँले चाहिँ अलि बेइज्जतै भयो है गुरुङको कक्ष भन्ने हिसाबसँग अलि चाहिँ त्यसलाई राम्रो बनाउनु पर्यो भन्ने छ होइन। अर्को क्षेत्रीय समाज, पालिका, जिल्ला, केन्द्रको आजीवन सदस्यताको बारेमा यो कुरा नि प्रष्ट चाहिँ अलिकति हामी प्रष्ट चाहिँ हुनुपर्ने देखिन्छ भन्ने कुरा छ। अर्को चाहिँ विधानमा हाम्रो पालिका समितिबारे यो चाहिँ प्रष्टता अलि नदेखिएको भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। अनि अर्को चाहिँ आगामी कार्ययोजनामा तमुदी नेपाल केन्द्रीय कार्य समिति, जिल्ला समिति, गाउँपालिका, क्षेत्रीय यो बारेमा चाहिँ अन्तर्क्रिया होइन, यहीसँग चाहिँ सम्बन्धित अन्तर्क्रिया गर्नुपर्छ भन्ने कुरालाई उहाँले चाहिँ राख्नु भएको थियो। त्यही अन्तर्गत पनि यो अन्तर्क्रिया पनि हो। र अस्तिको छलफलमा हामीले वर्षमा यहाँ अहिले चाहिँ वार्षिक एउटा प्रस्ताव पनि तयार गरेका छौँ। असाढ महिनामा जहिले पनि वार्षिक चाहिँ समीक्षा र अन्तर्क्रिया गर्ने होइन, वर्षभरिको चाहिँ हाम्रो कार्यक्रम के के भए, कति प्रभावकारी रह्यो र अब आउने चाहिँ अर्को आर्थिक वर्षमा हामीले के के कार्यक्रम गर्ने, तमुदी नेपाल अनि सबै हाम्रो चाहिँ जिल्ला, पालिका, हाम्रो क्षेत्रदेखि सबै युवा समिति, आमा समिति, हाम्रो चाहिँ विद्यार्थी लगायत हाम्रो सांस्कृतिक समिति लगायत सबै कसरी अगाडि बढ्ने भन्ने कुरामा आगामी वर्षदेखि असाढ महिनामा वार्षिक समीक्षासहित आगामी कार्ययोजना तयार गर्ने चाहिँ बृहत चाहिँ छलफल र अन्तर्क्रिया कार्यक्रम राख्ने भन्ने कुरालाई हामीले अस्ति हामी 6-7 जना भएको थियौँ। कार्य समितिको साथीहरू सबै आउनु होला, छलफल चाहिँ गहन गर्नुपर्नेछ भन्दाखेरि भनेर चाहिँ फोन त हामीले त्यो चाहिँ भएन, गरिएन होइन। हाम्रो चाहिँ केन्द्रीय समितिको मात्रै यो फेसबुकको चाहिँ मेसेन्जर ग्रुप छ, त्यो ग्रुपमा राखेर सबैलाई चाहिँ सूचित गरेका थियौँ। हेर्न सबैले हेर्नुहुन्छ, तर उपस्थिति चाहिँ हामी 6-7 जना मात्रै भएको थियौँ। उहाँले हेरेकोलाई नै उपस्थिति मानेर हामीले एउटा प्रस्ताव चाहिँ तयार गरेका छौँ है। किनभने हाम्रो संस्था समुदायलाई अग्रगतिमा लानकै निम्ति, हितकै निम्ति हो हामी छलफल गर्ने, त्यो हुनाले त्यसरी चाहिँ बढेका छौँ। र यो म बुँदागत अब यसलाई चाहिँ यो लिपिको बारेमा है, एक नम्बरमा लिपिको बारेमा, तमु भाषाको लिपिको बारेमा, यो बारेमा हामी प्रश्न हुनुपर्ने के छ भने तमुहरूको अहिलेसम्म तिनवटा लिपिहरू आएका छन्। तिनवटा लिपिहरू आएका छन्। तिनवटा लिपिहरूमा एउटा लिपि चाहिँ हाम्रो यहीँ चाहिँ ह्याङ्जाकोट अन्नपूर्ण गाउँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 ह्याङ्जाकोट, त्यहाँ निवासी स्वर्गीय जगनलाल गुरुङ, उहाँ अहिले बितिसक्नुभयो, 8-9 वर्ष भयो। उहाँले बनाउनु भएको लिपि छ खेप्री लिपि। खेप्री लिपि भनेर चाहिँ छ। त्यो खेप्री लिपि उहाँ चाहिँ पछि रिठेपानीमा बस्नुभयो होइन। अनि रिठेपानीमा बस्दाखेरि उहाँले चाहिँ दुई तिनवटा चाहिँ वर्णमाला लगायत किताबहरू पनि बनाउनु भएको छ यो खेप्री लिपि। अनि उहाँले त्यहाँ चाहिँ भाषा यो लिपि पढाउने चाहिँ प्रतिष्ठान पनि बनाउनु भएको थियो। र यसको अभियन्ताको रूपमा प्राध्यापक मनबहादुर गुरुङ सरले नेतृत्व गर्नुभएको थियो। उहाँ पनि गत साल बित्नुभयो होइन। अहिले यसको त्यो प्रतिष्ठानको संरक्षकको रूपमा स्वर्गीय जगनलाल गुरुङको छोरी आरती गुरुङ चाहिँ हुनुहुन्छ। र उहाँले यो चाहिँ विगतमा लेखनाथतिर धेरै चाहिँ पठन पाठन पनि गर्नुभयो, धेरै हामीसँग पनि आउनुभएको थियो, छलफल पनि धेरै भएको थियो होइन। एउटा त्यो छ, यो चाहिँ 53-54 सालतिर उहाँले ल्याउनु भएको है। र यसको मूल जड के हो भने गुरुङको लिपि देखिएन, त्यो हुनाले लिपि बनाउनु पर्यो भनेर उहाँले इन्डियन आर्मीमा हुँदा सिग्नल, त्यहाँको सिग्नलहरूलाई पनि एउटा चाहिँ त्यहाँको अनुभव लिएर अनि केही जापानिज ल्याङ्ग्वेजको आधारलाई पनि त्यहाँको चाहिँ त्यो स्क्रिप्टलाई पनि हेरेर के गर्न सकिन्छ त भनेर चाहिँ यस्तो चाहिँ खेप्री लिपि बनाउनु भएको छ है। एउटा अर्को लिपि चाहिँ खेमा लिपि। अहिले खेमा लिपि पहिला चाहिँ हाम्रो पच्यु चिवा पिमबहादुर स्याङ्जा सायद मनोकामनाको हुनुहुन्छ होला, उहाँले केही प्रारम्भ गर्नुभएको रहेछ। त्यो पछाडि बुटोलको बाल नरसिंह गुरुङले त्यसलाई विकास गर्नुभएको छ। उहाँले पनि त्यही जापानिज स्क्रिप्टहरू होइन, इन्डियाको त्यो सिग्नलको त्यो लाउरेहरूको आर्मीको सिग्नलसहित त्यो कुराहरू चाहिँ यो भाषा सङ्केतहरू त्यो कुराहरू सङ्कलन गरेर उहाँले चाहिँ बनाउनु भएको छ। त्यो कुरालाई, त्यो लिपिलाई अहिले भीम गुरुङ एउटा अभियन्ताको रूपमा अगाडि बढ्नु भएको छ र 52 सालमा त्यो लिपि अगाडि आएको है। अनि यो लिपि तमु युला सोल्टी गुरुङ राष्ट्रिय परिषदले एउटा चाहिँ आधिकारिकता दिएर केही वर्षदेखि अगाडि बढेको छ। र यो लिपिमा त्यही हाम्रै भीम गुरुङको मदर्स टङ एकाडेमी बुटोल देवदहमा पढाइ हुन्छ गुरुङ भाषाको। तर उहाँले पढाउने के हो भने यो पाठ्यक्रम विकास केन्द्र हाम्रो चाहिँ भक्तपुर सानो ठिमीबाट 5 क्लाससम्म गुरुङ भाषाको पाठ्यक्रम चाहिँ छ है, आधारभूत तहमा पढाउन पाउने भनेर चाहिँ सरकारले बनाएको हो। यो के छ भने गुरुङ देवनागरी लिपिमै हाम्रो चाहिँ छ क्या यो किताबहरू। अनि उहाँले अस्ति केही समय अगाडि यहाँ आउनुभएको थियो, म र चाहिँ कृष्ण भाइसँग यहाँ भेटेर केही कुराकानी गर्दाखेरि मैले मेरो किताब मेरो स्कुलमा मैले देवनागरीमा पढाउँछु, मैले तपाईँले चाहिँ अभियन्ता भएर आफ्नो स्कुलमा देवनागरीमा पढाउने, अनि बाहिर बाहिर चाहिँ खेमा लिपि पढाउन हिँड्ने भनेर पनि जिस्काए होइन। अब त्यहाँ त्यो छ, किनभने यो लिपिहरूको बारेमा धेरै चाहिँ लिपिसँग सम्बन्धित, यो चाहिँ भाषासँग सम्बन्धित विज्ञहरूले हाम्रो यी बनेका यी लिपिहरू चाहिँ धेरै हाम्रो भोइससँग चाहिँ मिल्दैन, यसलाई धेरै चाहिँ परिमार्जन र धेरै कुरा चाहिँ थप गर्नुपर्ने, यी कुराले चाहिँ हाम्रो टोनको चाहिँ सम्बोधन गर्दैन भन्ने हिजोका धेरै चाहिँ अन्तर्क्रिया कार्यक्रमहरूमा त्यो कुराहरू पनि भएको हो। र भाषा आयोगमा उहाँहरूले हिजो अब भाषा आयोग काठमाडौँमा भयो, भाषा आयोगमा चाहिँ यो लिपि चाहिँ दर्ता गरेको छ है। अर्को चाहिँ आएको फेरि उमी लिपि छ। त्यो उमी लिपि एकदम पुरानो गुरुङहरूको, गुरुङले चाहिँ धेरै 3000 वर्षभन्दा नि पुरानो त्यो समयदेखि खास गरी हाम्रो चाहिँ पुरानो लमहरू होइन, अहिले त बोन्पो लम भन्छ होइन, तर पुरानो चाहिँ हाम्रो चाहिँ गुरुङ लमहरू, यो लमहरूले चाहिँ ले पनि त्यो आफ्नो पेमा शास्त्रमा त्यही लिपि उहाँले चाहिँ अध्ययन एउटा चाहिँ प्रयोग गर्नुहुन्छ। पुरानो चाहिँ घ्रेप्पेहरूले पनि त्यो लिपि चाहिँ प्रयोग गर्नुभएको छ। र हाम्रो धेरै हाम्रो कर्मकाण्डहरू पूजामा होइन त्यो पाठहरू पनि त्यही लिपिमा भएको छ। यो कुरा फेरि हाम्रो खेमजङ गुरुङ, हाम्रो चाहिँ पुष्पबहादुर गुरुङ, डाक्टर पुष्पबहादुर गुरुङ, उहाँले मनाङ मुस्ताङदेखि होइन त्यहाँको चाहिँ पुरानो चाहिँ गुम्बाहरूदेखि पुरानो चाहिँ हाम्रो चाहिँ पछिहरूको गुरुहरूलाई भेट्ने होइन, पुरानो बोन्पो लमाहरू भेट्नेदेखि धेरै कुरा चाहिँ भेटेर यो चाहिँ गुरुङको हाम्रो चाहिँ इतिहास सभ्यता हाम्रो संस्कारसँग चाहिँ यो लिपिमा चाहिँ छ। त्यो हुनाले यो लिपि चाहिँ हाम्रो लिपि हो, हामीले चाहिँ यसलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यो तिनवटा छ है। र हाम्रो कुरा के हो भने अहिले प्रदेश सरकारमा गण्डकी प्रदेश सरकारमा सरकारी कामकाजको भाषा गुरुङ र मगर भाषा चाहिँ ऐन पनि भयो, एउटा समिति पनि सरकारले बनाएको छ। र त्यो सरकारले चाहिँ एउटा ऐनलाई कार्यान्वयन बनाउने समिति सामाजिक विकास मन्त्रालयले गठन गरेर तमु जिल्ला पनि अध्यक्ष वा प्रतिनिधि भनेर पठाएको छ होइन। तमु हिउला समितिलाई केन्द्रीय अध्यक्ष वा प्रतिनिधि, प्रदेशको अध्यक्ष वा प्रतिनिधि, मगर सङ्घलाई पनि केन्द्रीय अध्यक्ष वा प्रतिनिधि होइन, के प्रदेशको अध्यक्ष वा प्रतिनिधि लगायत हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घ प्रदेशको अध्यक्ष वा प्रतिनिधि, अल्पसङ्ख्यकको प्रतिनिधि लगायत हाम्रो चाहिँ भाषाविज्ञ यस्तो यस्तो बनाएर अनि सामाजिक विकास मन्त्रालयको सचिव सहित चाहिँ उहाँहरूको महासभाको रहेको 11 सदस्यीय प्रस्ताव गरेर चाहिँ बिन्दु कुमार थापा यहाँको सामाजिक विकास मन्त्री हुँदै पठाउनु भएको थियो। अनि हामीले त्यो पत्र चाहिँ आउने बित्तिकै छलफल गरेर ए अरू गुरुङ संस्थाहरू दुई दुईवटा माग्ने, हामीलाई एउटा माग्ने भनेर हामीलाई पनि किन दुईवटा नहुने, अनि यहाँको अरू संस्थालाई किन नबोलाउने, हाम्रो पेतालोतासँग सम्बन्धित चाहिँ बौद्ध के अरे तमु पेलु सङ्घलाई किन छुट्याएको होइन, यही बौद्ध अर्बु सदन उहाँ चाहिँ यही तमुदी लगायतका चाहिँ विभिन्न हाम्रो चाहिँ अगुवा संस्थाहरूलाई पनि समावेश गर्नुपर्छ। सरोकारवाला गण्डकी प्रदेशको मूल संस्थालाई यो चाहिँ सङ्गठित गरेर सबैलाई चाहिँ समितिमा राखेर जानुपर्छ भनेर हामीले पत्र पठायौँ। तर त्यसको चाहिँ फाइलिङ गरेर बसिएको छ। त्यो पछाडि मन्त्री फेरिनुभयो, रेखा गुरुङ आउनुभयो, रेखा बहिनी आएपछि पनि हामीले पटक पटक कुराकानी पनि गऱ्यौँ। अनि एक दिन चाहिँ बोलाउनु भएको थियो गुरुङ मात्रै, त्यहाँ तमुदीको अध्यक्षलाई बोलाइएको थियो होइन, अनि चाहिँ हिउला समितिको अध्यक्षलाई बोलाएको रहेछ। त्यहाँ चाहिँ उपसचिवले फोन गर्नुभएको थियो। अनि मैले को कोलाई बोलाएको छ भनेको तपाईँ र चाहिँ हिउला समितिको अध्यक्षलाई बोलाएको, अध्यक्ष त नआउने अरे, मनोज गुरुङ नाम आउँछ भनेर चाहिँ त्यो भन्नुभएको छ भन्नुभयो। अनि मैले चाहिँ पेलु सङ्घको अध्यक्षको नम्बर यो हो, उहाँलाई पनि बोलाउनु भने चाहिँ मैले नाम नम्बर सबै दिएँ। तर पछि बेलुका त फेरि उसले फोन गर्यो, पेलु सङ्घ त धार्मिक संस्थाले त्यो त नबोलाउने भयो सर भन्यो। अनि उसले बोलाउनु अगाडि मैले छ। बोलाए पनि नबोलाए पनि मैले निम्तो गरेँ, जानुपर्छ है सर अध्यक्षज्यू। यो त हामीलाई बारम्बार बाइपास गरेर कार्यक्रमहरू गरिरहेछ होइन, यहीँ पोखरामा कार्यक्रम गर्ने हामीलाई पनि जानकारी होइन नगरिकन यस्ता कार्यक्रमहरू बेला बखत भएको छ। हामी आफै गएर पनि त्यहाँ चाहिँ धेरै कुरा राखेका छौँ। त्यो हुनाले भाषा यो संस्कार संस्कृतिसँग पनि त पेलुसङ्घ पनि सरोकारवाला हो, त्यो हुनाले जाने भनेपछि उहाँ पनि आउनुभयो। तर त्यहाँ हामी गुरुङको 3जना थियौँ, मन्त्रीज्यू हुनुहुन्थ्यो अनि मन्त्रालयको 5जना हुनुहुन्थ्यो। त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि अब हामीले प्रतिनिधि पठायौँ, पछि चाहिँ त्यो भनेर हामीले प्रतिनिधि 2जना पठायौँ। अध्यक्षको नाम हुमबहादुर गुरुङ अनि हाम्रो भाषा संस्कृति होइन संयोजक भनेर चाहिँ कृष्ण कुमार गुरुङ भनेर हामीले 2जना पठायौँ। एकजना मागे पनि हाम्रो अब्जेक्सनसहित होइन, अनि त्यो कुरा पनि दर्ज गरेर राखेको छ उनीहरूले। तर यो अरू गुरुङ संस्थाले यो पेलु सङ्घले त मागेकै थिएन, उसले पठाउने कुरा भएन, अर्को संस्थाले चाहिँ पठाएकै रहन्छ। अनि मैले त्यही बेला मनोज गुरुङलाई किन नपठाएको भन्दाखेरि होइन यो जहिले पठाए नि हुन्छ भन्ने कुरा यस्तो कुरा थियो। प्रतिनिधि नपठाएर तिमीहरूले चाहिँ यो समस्या पार्न खोजेको क्या हो भन्ने कुरा पनि गरेँ मैले। अनि पेलु सङ्घको अध्यक्षले होइन हामीले प्रतिनिधि पठाउने कि नपठाउने भन्ने कुरा गर्नुभयो। प्रतिनिधि पठाउने तपाईँलाई सबै मिटिङमा सहभागी पाउनुहुन्छ आमन्त्रितको रूपमा भनेर चाहिँ मन्त्रालयले अब त्यो कुरा गर्यो होइन। त्यो पछाडि मिटिङ चाहिँ बोलाउने, मिटिङ बोलाएर यो भाषा कार्यान्वयनको निम्ति कार्यविधिमा हामी बैठक बस्ने भन्ने कुरा भएको थियो। यसमा अलिकति हाम्रो चाहिँ तमु हिल्ला सोल्टीको हाम्रो प्रतिनिधिको रूपमा जानुभएको हाम्रो मनोज गुरुङको अलिकति यो भाषा यो लिपिको बारेमा कुरा एउटा भइराखेको थियो, उसले त्यही लिपिको कुरा गरिरहेको थियो। यो लिपि त चाहिँ उता कता कता पढाइसकेको छ, उहाँ भाषा आयोगमा दर्ता भइसकेको छ, लिपिबारे छलफलै हुँदैन भन्ने कुरा जस्तो गरिरहेको थियो। त्यो त मिटिङ बसी मिटिङमा होला नि छलफल, के के विषयमा छलफल हुने हो कि होइन। अनि मैले प्रश्नै भने तिनवटा लिपिको कुरा छ, काठमाडौँ दर्ता भयो कहाँ दर्ता भयो त्यो आफ्नो ठाउँमा होला, तर गण्डकी प्रदेशमा यो तिनवटा लिपिको बारेमा कम्तीमा दुई तिनवटा चाहिँ कार्यक्रम हुनु पर्यो, हामी प्रश्न हुनु पर्यो नि होइन। एउटा लिपिलाई अङ्गीकार गरौँला, अर्को दुईवटा लिपिलाई पनि सम्बोधन गरेर हामी जानुपर्छ, हो कि होइन मन्त्रीज्यू भनेर मैले मन्त्रीज्यूलाई भने होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यहाँ महाशाखाको सबै चाहिँ उनीहरू पनि ओके छ। तिनवटा लिपि देखिएपछि त तिनटै लिपिबारे हामी छलफल गर्न पऱ्यो नि, बुझ्न पऱ्यो उहाँहरूको चाहिँ विज्ञ को हो, त्यो बारे चाहिँ तिनवटालाई राखेर अन्तर्क्रिया छलफल गरेर हामी छलफल एउटालाई मानौँला, तिनटै गुरुङको होइन, तिनटै गुरुङको हो, एउटालाई अहिले चाहिँ यसलाई स्वीकार गरेर जाउँ, अर्को दुईवटा पनि हाम्रो चाहिँ यो लिपि पनि हाम्रो गुरुङको लिपि छ है भन्ने कुरा त सम्मान त गरेर जान पऱ्यो नि भन्ने कुरामा उहाँको अलि होइन लिपिको बारे कुरै हुँदैन भन्ने कुरा भनेको त्यस्तै गरिरहेको थियो। अनि मैले छिटो यो बैठक बस्न पऱ्यो, 45 लाख छुट्टिएको, 45 लाखको एउटा काम पनि केही पनि भएको छैन। मैले पछाडि चाहिँ त्यहाँ मन्त्रालयको चाहिँ उपसचिव उसलाई चाहिँ त्यो जिम्मेवारी चाहिँ प्रदान गरेको छ, उसलाई दुईचोटि फोन गरेँ, सर 1 गतेसम्म यो बजेटको कारणले अहिले यता व्यस्त भएको हुनाले समय दिन सकेको छैन, असारको पहिलो हप्ता चाहिँ हामी बैठक बसेर एउटा चाहिँ यसको कार्यविधिमा हामी जाने भन्ने कुरा चाहिँ भएको छ होइन। अब कार्यविधिमा केही नभए पनि अहिले काम प्रारम्भ भयो भन्ने कुरा त यो आर्थिक वर्षमा त्यो सन्देश त दिन पऱ्यो नि। अनि मैले त्यतिखेरै के भने भने मन्त्रीज्यूलाई पनि अब यो लिपिको कुरा यस्तो कुरा चाहिँ गर्दै जाने भने यो अलिकति अर्को आर्थिक वर्षमा अलिक बढी छलफल चाहिँ फुर्सदमा गर्न सकिएला, तर अहिले चाहिँ 45 लाख छुट्टिएको कुरामा त दुई तिनवटा एउटा दुईवटा मिटिङ दुई तिनवटा कार्यक्रम त हामीले गर्न पायो भने कार्यान्वयनको प्रारम्भ भयो भन्ने यो सन्देश जान्छ। अनि तपाईँलाई चाहिँ बजेटमा होइन अर्को साल चाहिँ निरन्तरता पनि सजिलो हुन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। र यो चाहिँ उहाँले प्रतिनिधि पठाउनु भएको छैन एउटा कुरा। अर्को कुरा यो बजेटको तयारीको कारणले चाहिँ मिटिङ बोलाएको छैन। यति कुरा चाहिँ मैले बुझेँ। मैले त्यो पछाडि पनि दुईचोटि फोन गरेँ। यो चाहिँ हाम्रो बजेट यो मसान्तरसम्म यसमा अलिक छलफल गर्न सकिएन सर, यो मिटिङ बोलाउन सकिएन भन्ने कुरा गरेको छ। अब 1 गते म फेरि फोन गर्छु, नभए एक दिन चाहिँ गएर हामी चाहिँ छिटो मिटिङ राख, छिटो बैठक राख भनेर यसरी चाहिँ जानुपर्छ भन्ने कुरालाई मैले त्यसरी लिएको छु। त्यसैले यो लिपिको सवालमा ठ्याक्कै हामी तमुदी नेपालले अहिले चाहिँ तोकेर चाहिँ हामीले बोल्दैनौँ, बोल्न नै हुन्न। तिनटै हाम्रो लिपि हो, होइन? हामीले त्यो बोल्न पनि हुँदैन। यो बुझ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि हाम्रो ऐतिहासिक चाहिँ सबै कुरा चाहिँ जोडिएर आएको उमे लिपिलाई चाहिँ भोलि चाहिँ हामीले मान्नुपर्ने पनि हुनसक्छ, होइन? अब यही लेखनाथमा चाहिँ हाम्रो जगनलाल बाबाले चाहिँ सुरु गरेको उहाँहरूको पुस्तकहरू पनि छ, व्याकरणदेखि सबै कुरा छ। उहाँलाई चाहिँ मान्न पनि सक्नुपर्ने अवस्था पनि आउन सक्छ। अर्को कुरा चाहिँ खेमा लिपिको चाहिँ उहाँले पनि व्याकरण के के बनाउनु भएको छ, अनि पठन पाठन पनि विभिन्न ठाउँमा तालिम पनि दिने काम पनि गर्नुभएको छ। त्यो कारणले त्यसलाई स्वीकार गर्नुपर्ने पनि हुनसक्छ। तर यी सबै कुरा हाम्रो भाषा विज्ञानले के भन्छ, होइन, गुरुङको चाहिँ टोनले के खोजेको छ र गुरुङको चाहिँ ऐतिहासिकतासँग के जोडिएको छ, यो कुरा त हामीले बुझ्न पर्यो नि, होइन? त्यसैले यो कुरामा हामी फ्याट्ट अहिले चाहिँ यही लिपि भनेर हामी नलगाउनुको कारण त्यो हो कि यो प्राविधिक कुरा पर्यो, प्राविधिक कुरा पर्यो। यदि यी लिपिहरूले हाम्रा चाहिँ कुराहरू बोक्दैन भने, हाम्रो टोनको लाई चाहिँ सम्बोधन गर्दैन भने त्यो मानिराख्नुपर्छ भन्ने पनि छैन कुरा है। यसमा हाम्रो 2078 12 11 गतेसम्म म तमुदी नेपालको अध्यक्ष मै संयोजक थिएँ। उताको संयोजक उनीहरूको उपमहासचिव मनोज गुरुङ हुनुहुन्थ्यो। किनभने यो प्रस्ताव पनि हामीले नै राखेका थियौँ। हामी 77 साल 6 महिना 7 गते हामी चाहिँ 7 महिना 6 गते हामी निर्वाचित भएर आयौँ र त्यो बेलादेखि हाम्रो चाहिँ एउटा लक्ष्य भनेको गुरुङको सामाजिक संस्थाको एकता हो भनेर निरन्तर हामीले प्रयास गऱ्यौँ। गर्दै जाँदा वार्ता समिति बन्यो दुईतिरबाट र यता चाहिँ अध्यक्ष नै चाहिँ संयोजक बनेर हामी पदाधिकारी हामी साथीहरू बस्यौँ 7जना। उतातिरको चाहिँ उपमहासचिव मनोज गुरुङको संयोजकत्वमा समिति बन्यो। अनि 5वटा बैठक बसेर 13वटा चाहिँ सहमति भएको छ है। यो म पढेर सुनाउँछु तपाईँहरूलाई। 13वटा सहमति भएको छ। अनि यो 78 पछाडिको फेरि हाम्रो महासचिवज्यूको संयोजकत्वमा वार्ता समिति बनिएको छ। उताको पनि महासचिवको संयोजकत्वमा अर्को वार्ता समिति बसेर उहाँहरू पनि 3टा 4वटा बैठक बस्नुभयो है। र पहिलाको यो चाहिँ म संयोजक रहेको यो चाहिँ बेलासम्म के के सहमति भएको थियो भन्दाखेरि 1 नम्बरमा तमुदी नेपाल र तमु हिउला सोल्टी गुरुङ राष्ट्रिय परिषद तमुहरूको दुई सामुदायिक सामाजिक संस्थाका एकता गर्ने भनेर 1 नम्बरमा हामी एकता गर्ने है, एकतामा हामी प्रतिबद्ध छौँ भन्ने कुरालाई हामी पहिला प्रतिबद्धता जनायौँ। अनि दुईमा एकतालाई निष्कर्षमा पुर्याउन तमु हिउला सोल्टी गुरुङ राष्ट्रिय परिषदको 2077 साल 12 महिना 27 गते र 28 गते चितवनमा हुन गइरहेको चौथो महाधिवेशनलाई स्थगन गर्न आग्रह गर्ने। उहाँहरूको फेरि यो चितवनमा महाधिवेशन चाहिँ हुन 2-3 महिना थियो होइन। त्यो हुनाले हाम्रो एकता चाहिँ अब सकेसम्म हामी टुङ्ग्याउँछौँ, तपाईँहरू चाहिँ अहिले स्थगित गर्नुहोस् भन्ने कुरा चाहिँ गरौँ भन्ने कुरा। उहाँहरूको आशय के थियो भने उहाँहरूको भित्री कुरा उहाँहरूले पनि 6 महिना चाहिँ थप्ने उहाँहरूको संस्थाकै भित्री कुरा अब त्यो पनि रहेछ। यो कुरालाई पनि सजिलो बनाउनको निम्ति वार्ता समितिले पनि एउटा आग्रह गरौँ भन्ने कुरा सहमति गरेर एकताको निम्ति 6 महिना चाहिँ उता सारेको है, मिति सारेको। अनि एकता महाधिवेशनमा तमुदी नेपाल, अनि त्यस पछाडि हामी एकता महाधिवेशन गरौँला भन्ने चाहिँ आशय चाहिँ व्यक्त भएको थियो।
अनि एकता महाधिवेशनमा उहाँहरूको पनि जिल्लाबाट 5-5 जना चाहिँ प्रतिनिधि हुने रहेछ। अनि तमुदी नेपालको चाहिँ प्रतिनिधित्व कसरी गर्ने त भन्दाखेरि तमुदी नेपालमा आबद्ध क्षेत्रीय समाजबाट र जिल्ला समिति लगायतबाट हाम्रो समितिहरूबाट पनि 5-5 जना, उनीहरूको जिल्लाबाट 5 जना हुँदो रहेछ होइन। हाम्रो क्षेत्रीय समाज, हाम्रो आमा समिति, युवा समिति लगायत जिल्ला समिति हामी सबैबाट पनि 5-5 जना गरेर यो चाहिँ प्रतिनिधित्व गराउने एकता महाधिवेशन हो भन्ने कुरा पनि त्यतिखेर टुङ्ग्याएको थियो। एकता पश्चात पहिलो र दोस्रो कार्यकाल आलो पालो नेतृत्व गर्ने यहाँसम्म पुगेको थियो। एकता महाधिवेशन गर्ने एकचोटि चाहिँ नेतृत्व होइन तमु युवा समितिले गर्ने, अर्को एक कार्यकाल चाहिँ नेतृत्व चाहिँ तमुदी नेपालले गर्ने, आलो पालो। अनि त्यसको आशय के थियो भने तमुदी नेपालको चाहिँ अध्यक्ष भयो भने उताको महासचिव, उताको चाहिँ अध्यक्ष भयो भने यताको महासचिव, त्यसरी चाहिँ हामी काम गर्न सकिन्छ भन्ने कुरो भएको थियो। अनि एकीकृत पश्चात संस्थाको मातहतमा रहेको यो सम्पत्ति के गर्ने भन्ने कुरा पनि हाम्रो छलफल भएको थियो। आबद्ध समाजहरूको चल अचल सम्पत्ति स्वायत्त हुने होइन, जस्तै हाम्रो सबै समाजहरूको सम्पत्ति स्वायत्त हुने, त्यो एकतामा नमिसाउने। अनि हाम्रो यो चाहिँ केन्द्रको सम्पत्ति पनि यो अभिलेखमा राख्ने, आफ्नो ठाउँमा आफूले चाहिँ प्रयोग गर्ने, यहाँबाट बोकेर काठमाडौँ जाने, काठमाडौँको उनीहरूको केन्द्रीय कार्यालय चाहिँ होइन बेचेर चाहिँ एकीकृत गर्ने भन्ने भएन। केन्द्रीय संस्थाहरूको चाहिँ सम्पत्तिलाई एकीकृत अभिलेख राख्ने तर प्रयोग आफ्नो ढङ्गले गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर हामीले टुङ्ग्याएको थियौँ। अनि एकीकृत संस्थाको संरचनात्मक ढाँचा चाहिँ मिश्रित रहने, किनभने हाम्रो अब उनीहरूको पनि त्यस्तै त्यस्तै रहेछ। समाजहरूलाई एउटा सङ्घीय संरचनाले एउटा फेडरल सिस्टममा हामीले चाहिँ त्यसरी आबद्ध गरेका छौँ। जिल्ला लगायत पालिकालाई हामीले चाहिँ यो केन्द्रीकृत एउटा चाहिँ तहगत संस्थाको रूपमा हामीले पनि त्यसरी हाम्रो संस्था पनि अब त्यही ढङ्गबाट छ, उनीहरूको पनि त्यही रहेछ। त्यो हुनाले एकीकृत संस्थाको साङ्गठनिक ढाँचा मिश्रित हुने, समाजहरू सबै चाहिँ होइन एउटा मातहतमा रहने, तर जिल्ला पालिका यो नेपाल सरकारको जुन तह छ 3 तहको, यो तहगतलाई चाहिँ तहगत रूपमै राख्ने भन्ने कुरा चाहिँ भएको थियो। लिपि र धर्मको बारेमा पनि हाम्रो छलफल भएको थियो है। त्यतिखेर लिपि र धर्मका बारेमा थप व्याख्या वा छलफल गर्ने भन्ने निर्णय भएको छ। यही लिपि मान्ने, यही धर्म मान्ने भन्ने आएको छैन होइन, किनभने धर्मको बारेमा तमुदी नेपालले हामीले चाहिँ धर्म र धर्मको बारेमा हामी हाम्रो विधानले केही पनि हामीले चाहिँ यो धर्म वो धर्म भनेको छैन, तर उनीहरूले धर्मलाई व्याख्या गरेको कारणले समस्या परेको छ। कुल धर्म र मूल धर्म भनेर होइन, बुद्ध धर्म मूल धर्म अनि बौद्ध धर्म कुल धर्म भनेर चाहिँ उहाँहरूको विधानमा व्याख्या छ। त्यो कारणले उहाँहरू चाहिँ समस्यामा छ। पेलु सङ्घले उहाँहरू चाहिँ पहिला केही समय चाहिँ पेलुसँग पनि आबद्ध भयो, यही धर्मको कारण चाहिँ पेलुसङले अहिले चाहिँ उहाँहरूसँग चाहिँ सम्बन्ध टाढा छ। ए बुद्ध धर्म चाहिँ मूल धर्म भन्ने, मूल धर्म त्यो चाहिँ बौद्ध धर्म हो भनेर चाहिँ उहाँहरूको धेरै विवाद झगडा पनि भयो। र यो कुरा आएको थियो, तमुदी नेपालले चाहिँ धार्मिक कुरामा हामी चाहिँ मौखिक रूपमा भन्छौँ होइन, लिखित रूपमा हामी कहाँ भन्छौँ। धर्मको व्याख्या चाहिँ हाम्रो पुरानो चाहिँ हाम्रो बेतालुताको चाहिँ बौद्धहरूको के अरे तमु पेलु सङ्घले गर्छ, त्यो संस्था त्यसरी नै गठन भएको छ। बौद्ध धर्मसँग चाहिँ सम्बन्धित हो भने बौद्ध चाहिँ गुम्बा, बौद्ध अर्को सदनदेखि धेरै बौद्ध संस्थाहरू छ, उहाँले चाहिँ होइन एउटा चाहिँ व्याख्या गर्ने कुरा हो, हामी सामाजिक संस्था हो भनेर चाहिँ हाम्रो विधान चाहिँ त्यसरी त्यो खालको छ। त्यो हुनाले लिपिको बारेमा पनि के गर्ने भन्दाखेरि उहाँले त अधिवेशनले चाहिँ खेमा लिपिलाई एउटा चाहिँ निर्णय गरेको देखियो, तर यो हाम्रो सहमतिमा लिपि र धर्मको बारेमा थप व्याख्या वा छलफल गर्ने भनेर चाहिँ हामी त्यसरी चाहिँ सहमति भएको छ है, यो सहमति पत्र हो। अर्को तमु हिल्साकुईको बारेमा पनि छलफल गर्ने, तमु हिल्साकुईको बारेमा केही शब्द चाहिँ परिमार्जन गर्न सरसल्लाह अनुरोध गर्ने त्यो भ्रोछे तब क्ल्याछे तब प्रोछे तब भन्ने छ नि, त्यो चाहिँ अब गुरुङ कहाँ राष्ट्रगान भनेको छ गुरुङको गोठालो हली हुन्छ भन्ने छ क्या त्यो। त्यसको अर्थ त के हो नि, भ्रोछे भनेको गोठालो, क्ल्याछे भनेको हली, हामी गुरुङ त हली गोठालो हो भन्ने चाहिँ त्यो त्यसको अर्थ हो। त्यो हुनाले त्यो शब्द चाहिँ अलिकति चाहिँ सुधार्न चाहिँ स्रष्टालाई अनुरोध गर्ने भन्ने चाहिँ त्यो सहमति पनि भएको थियो। अनि दुवै संस्थाको चल अचल सम्पत्ति माथि चाहिँ समाजको कुरा आयो, तल चल अचल सम्पत्ति सङ्गठनात्मक एवं सदस्यको विवरण अभिलेखीकरणका साथै प्रमाणीकरण गरे एक अर्कालाई बुझाउने होइन। हाम्रो सम्पत्ति कति छ केन्द्रको, अनि हाम्रो सदस्य कति छ, आबद्ध संस्थाहरू कति छ, यो चाहिँ दुईटै संस्थाले एक अर्कालाई प्रमाणीकरण गरेर बुझाउने। करिब करिब हामी त एकता टुङ्गियो भन्ने बिन्दुमा हामी पुगेको के, त्यस्तो थियो। हामीले त तयार गरेका थियौँ, उनीहरूले चाहिँ तयार गरेका रहेछ। यो कुरा चाहिँ हामी प्रश्न छौँ। अर्को संस्थाको प्रतीक चिन्ह के गर्ने, झन्डा कस्तो गर्ने, लोगो कस्तो गर्ने भन्ने कुरा नि पुग्यो। यसको लागि हाम्रो चाहिँ संयोजक कृष्ण कुमार भाइ हुनुहुन्थ्यो, उताको चाहिँ जिएस होइन, जिएसलाई बनाएको थियो। अनि प्रतीक चिन्हको बिचमा तमु हिलो छोन्दी गुरुङ राष्ट्रिय परिषदले प्रयोग गर्दै आएको धनुष र काँड, त्यसको बाहिर घेरामा एकीकृत संस्थाको नाम, त्यसको बाहिर 12 लो तमुधी नेपालले प्रयोग गर्दै आएको लोकोर, गोलाकार अनि गोलाकार बाहिर दायाँ र बायाँ तमुधी नेपालले प्रयोग गर्दै आएको तमु मौलिक पोसाकको तमु र तमुस्यो रहने, प्रतीकको माथिल्लो भागमा तमु हिला छोन्दी गुरुङ राष्ट्रिय परिषदले प्रयोग गर्दै आएको पछिको दुम्सीको काँडा, घ्याब्रीको चडा र लामाको फुर्बा राख्ने र प्रतीक चिन्ह तयार गर्न तमुधी नेपालको तर्फबाट कृष्ण कुमार गुरुङ र तमु हिला छोन्दी गुरुङ राष्ट्रिय परिषदबाट जीएस गुरुङ रहने भन्ने चाहिँ यो निर्णय पनि भएको थियो। अब उताबाट त प्रयास त त्यस्तो त्यति धेरै भयो जस्तो लागेन, यताबाट यो भाषा अनुसार यो निर्णय भएको बेलुकै आकाशमा बसेर हामीले चाहिँ रेडी बनाएर ल यो परिभाषा अनुसार यो चाहिँ जे जे कुरा निर्णय भएको छ यो अनुसार चाहिँ रफली चाहिँ यस्तो हुँदो रहेछ है भनेर हामीले बनाएर अनि हाम्रो चाहिँ कृष्ण भाइले चाहिँ उता पठाएको, तर उताबाट त्यस्तो कुरा केही आएन। एकीकृत संस्थाको केन्द्रीय कार्यालय काठमाडौँमा रहने है, अहिलेसम्म केन्द्र काठमाडौँ छ, काठमाडौँ रहने, अनि केन्द्रीय सम्पर्क कार्यालय पोखरामा रहने, हाम्रो तमुधी नेपाललाई केन्द्रीय सम्पर्क कार्यालय बनाउने भन्ने यो चाहिँ यो पनि निर्णय भएको छ। अनि त्यस पछाडि अल्झेको एउटा मात्रै थियो त्यतिखेर है, हामी 4-5वटा यो वार्ता बस्दाखेरि अल्झेको एउटा के थियो भने एकीकृत संस्थाको नाम के रहने। मैले सुरुकै मिटिङमा सुरुकै वार्तामा हामी जति आदर्शको कुरा गरे पनि जति जे गरे पनि सुरुदेखि गाँठो फुकाउँदै जाउँ, नाममा हाम्रो गाँठो पर्छ। यो चाहिँ यसमा कसैले पनि त्यो घमण्ड पनि गर्ने होइन, कसैले चाहिँ त्यस्तो कुराहरू राख्न हुन्न भनेर मैले 5वटा नाम चाहिँ मैले प्रस्ताव गरेको थिएँ सुरुमै। अब हाम्रो महासचिव यहीँ हुनुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू लगायत होइन हाम्रो चाहिँ साथीहरू कृष्ण कुमार भाइ हामी सबै छौँ। अनि उहाँले पनि मुखले त भन्नु भएन, अलिअलि होइन अहिले किन यस्तो नाम प्रस्ताव गर्न थाल्यो होला अध्यक्षले भन्ने कुरा पनि अलिअलि मुखले नभए पनि म आशयले त्यो भन्नुभएको छ भने मैले बुझेको थिएँ होइन। तर त्यसमा सबै कुरा चाहिँ हाम्रो तमुधीको पनि अपनत्व, उनीहरूको पनि अपनत्व हुने गरी नाम चाहिँ प्रस्ताव गरेको थियो। यो यति चाहिँ एकीकृत संस्थाको नाम भने चाहिँ what what गरेर चाहिँ हामी बसेका थियौँ। अनि त्यस पश्चात पहिलो पहिलो ल एक उल्टा भनौँ न भन्ने कुरा गर्दाखेरि अब उनीहरूले तमु हिला समिति बाहेक चाहिँ हुन्नै भनेपछि हामीले पनि तमुधी नेपाल बाहेक हुन्नै भने पनि फेरि नाममा जाँदाखेरि त्यो कुरा त आयो। उनीहरूले त्यो हुन्नै भनेपछि त हाम्रो पनि तमुधी नेपाल बाहेक हुन्नै भन्नु पऱ्यो होइन। तर अरू चाहिँ 4वटा नाम त हाम्रो चाहिँ पहिल्यै उनीहरूलाई चाहिँ हामीले भनिसकेका थियौँ। सबै यो चाहिँ हाम्रो दुइटै संस्थाको नाम र भावना जोड्ने। अनि अर्को चाहिँ अन्तिममा वार्ता टोलीका सदस्य तमुधी नेपालका मिनकाजी गुरुङ र तमु हेला समिति गुरुङ राष्ट्रिय परिषदको बहादुरहरूको दुःखद निधनमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्ने, शोकाकुल परिवार समवेदना प्रकट गर्ने भन्ने यो 13औं नम्बरमा छ। एउटा एकीकृत संस्थाको नाममा हामी चाहिँ अल्झेका थियौँ है। र त्यो नाम पनि पछि गएर चाहिँ 3टा 4वटा उहाँहरू वार्ता बस्नुभयो, नाममा अन्त अन्त अरू अरू कुरा गर्ने, नाममा कुरा नगर्ने। अनि पछिल्लो वार्ता एकचोटि चाहिँ हाम्रो यो रोदी हलमा भएको थियो। त्यो वार्तामा काठमाडौँ जाँदाखेरि पनि यसको रिभ्यू मात्रै भयो रे उहाँहरू। त्योपछि काठमाडौँमा वार्ता भएको थियो, काठमाडौँ गएर उनीहरूको कार्यालयमा। अनि त्यहाँ चाहिँ पुरानो पुरानो कुरालाई यसमा अलि छलफल गर्नुपर्छ भन्ने कुराहरू अलि त्यतातिर उनीहरूको चाहिँ कुरा आयो र नयाँ उनीहरूको महाधिवेशन नयाँ समिति आयो होइन। र त्यस पछाडि हामीलाई अलिक थाहा छैन भने जस्तो कुरा गरे। यो त संस्थाले निर्णय गरेपछि संस्थाले चाहिँ समितिले ग्रहण गर्ने कुरा हो, नेतृत्व को आयो को आएन भन्ने कुरा होइन, होइन। त्यो हिसाबसँग हामीले चाहिँ नयाँ कुरामा चाहिँ अगाडि बढाउँ, पुरानो कुरालाई चाहिँ तपाईँहरूको चाहिँ सँग पनि यसो फोटोकपी छ त्यहीँ हेर्नुहोला, तपाईँहरूको चाहिँ कार्य समितिको छलफल भएर त्यो हेर्नुहोला भन्ने कुरा हाम्रो चाहिँ समितिले गरेको हो। उहाँले चाहिँ हाम्रो महासचिवज्यूको संयोजकत्वमा रहेको समितिले त्यो कुरा चाहिँ उहाँले गर्नुभयो। तर उहाँहरू चाहिँ अलि अल्झिने जस्तो त्यो खालको चाहिँ उहाँले चाहिँ छन्द चाहिँ निकालेको कुरा हामीले बुझ्छौँ। अब हामीलाई बुझ्नुपर्ने के कुरा के छ भने धेरै हाम्रो चाहिँ अलि पछि होइन हाम्रो तमुधीमा क्रियाशील तमुधीमा सङ्गठित भएर चाहिँ रहनुभएको छ। तमु युला छोन्दी गुरुङ राष्ट्रिय परिषद भनेको तमुधी नेपालबाटै जन्मेको संस्था हो है। पहिला तमुधीका परिवार भनेर 2042 साल जेठ 5 गते तमुधी परिवार हो पहिला। त्यो पछाडि तमुधी कास्की भयो। अनि 66 67 पछि यो 65 63को आन्दोलनपछि हामी तमुधी नेपाल बनाउनुपर्छ भनेर संशोधन गरेर विधान त्यसरी गयो। र 2000 पहिला चाहिँ हाम्रो कर्मदेवी चाहिँ संस्थापक अध्यक्ष अनि महासचिव चाहिँ हाम्रो स्वर्गीय श्रीप्रसाद मामा हुनुहुन्थ्यो। अनि हाम्रो स्वर्गीय गणेश बाबा प्रमुख सल्लाहकार, गणेश बाबाको र हाम्रो श्रीप्रसाद मामा लगायत सङ्गठन बनाउने टिम बनाएर चाहिँ देशैभरि अभियानमा हिँड्नुभयो। अनि त्यो हिँडेपछि पछि चाहिँ अधिवेशन यो चाहिँ 25वटा जिल्लामा उहाँले गठन गर्नुभएको छ। तमुधी नेपाल होइन, स्याङ्जा तमुधी नेपाल, पर्वत तमुधी नेपाल, यता चाहिँ तनहुँदेखि गोर्खादेखि उहाँ पूर्वसम्म पनि पुग्नु भएको छ। अनि 2048 सालमा 49 सालमा यहाँ पोखरा सभा, त्यो बेलाको दिपेन्द्र सभागृहमा अनि सबै भेला राखेर होइन त्यति सङ्गठन गठन गरेपछि उहाँले चाहिँ राष्ट्रिय भेला राख्नुभयो। त्यो राख्दाखेरि भुटानदेखि, सिक्किमदेखि, भुटानदेखि अनि विदेशदेखि अब सबै चाहिँ उत्साहका साथ आउनुभयो। त्यो आउँदाखेरि यो चाहिँ राष्ट्रिय भेलामा अनि होइन नाम चाहिँ तमु छोन्दी राख्नुपर्छ भने चाहिँ त्यहाँ छलफल आएको रहेछ। तमुधी र बिचमा छोच शब्द राख्नुपर्छ भन्ने कुरा चाहिँ आउँदाखेरि त्यहाँ निकै विवाद भएपछि त्यस पछाडि चाहिँ एक टिम चाहिँ अब यो तमु छोदी भएर चाहिँ हिँड्ने, तमुधी अब तमुधी भएर चाहिँ अगाडि बढ्यो है। यो खालको अवस्था। अनि पछि गुरुङ राष्ट्रिय 2052 सालमा चाहिँ गुरुङ राष्ट्रिय परिषद फेरि यता चाहिँ छाता सङ्गठन बनाउनु पर्यो भनेर गुरुङ राष्ट्रिय परिषद भने चाहिँ बनिएको थियो। त्यो एउटा चाहिँ छाता संस्था, त्योभित्र तमुधी नेपाल अनि तमु पेलुसङ, बौद्ध अर्घ सदन अनि काठमाडौँको अनामनगरको तमु बौद्ध सेवा समिति, यो चारवटा चाहिँ यिनीहरूको चाहिँ मुख्य चारवटा यो चाहिँ आङ्गिक संस्थाको रूपमा एउटा संरचना त्यसरी चाहिँ बने चाहिँ हाम्रो प्राध्यापक सन्तबहादुर गुरुङ अनि प्राध्यापक यो हाम्रो गणेशमान गुरुङ, यसरी चाहिँ डाक्टर ओम गुरुङ अलि बुद्धिजीवीहरूले चाहिँ नेतृत्व गरेर गुरुङ राष्ट्रिय परिषद चाहिँ त्यसरी अघि बढेको थियो। र हामी त्यता यता तमु संस्कृति एकातिर त्यस्तो थियो होइन।
पछि तमु सोझी र यो गुरुङ राष्ट्रिय परिषदले फेरि यता सल्लाह नगरिकन त्यताको टाउको टाउको मिलेर चाहिँ चितवनमा गएर हाम्रो गणेशमान गुरुङ सिरबारी उहाँले गएर टाउको टाउको जोड्नुभयो। त्यो हुनाले तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद बनायो। किनभने त्यो अधिवेशनमा धेरै छलफल भएको भए त्यही बेला एकता टोकिन्थ्यो होला क्या। हाम्रो चाहिँ बुद्धिजीवीहरू चाहिँ माथि माथि अगुवा मात्रै गएर जोडिनु भयो। जोडिएपछि त अब नामै जोडिएपछि, संस्थाको अगुवाहरू जोडिएपछि, संस्थाको नामै जोडिएपछि त उनीहरूले चाहिँ तमु सोझी तमु हिउला सोझी गुरुङ राष्ट्रिय परिषद चितवनको महाधिवेशनले त्यसरी बनायो होइन। त्यो हो। अब यसलाई हामीले चाहिँ एकीकृत गरेर मान्छ भने त मूल संस्था तमुदी नेपालै बनाए राम्रो हो, होइन भने हामीले चाहिँ 4-5वटा नाम चाहिँ दिएछौँ। ल चाहिन्छ तपाईँलाई तमु छोजै चाहिन्छ भने तमु छोज होइन, अब हिउला छोज उनीहरूले मुख्य चाहिने उनीहरूलाई चाहिँ हिउला छोज होइन, हिउला छोज तमुदिन बनाइने भयो, होइन ल तमुदी हिउला छोज बनाइने भयो भने यस्तो प्रस्तावहरू 4वटा राखेको थियो। तर यति धेरै तमु हिउला छोजी गुरुङ राष्ट्रिय परिषद भनेर एक सास फेर्ने गरी यो नाम त चाहिँ जो कोहीलाई आउँदैन, तर यो व्यवहारिक पनि छैन। सकेसम्म 3 अक्षरको नभए 4 अक्षरको चाहिँ बनाऊँ भने चाहिँ, तर दुइटै संस्थाको नाम कहीँ न कहीँ हामीले चाहिँ नाममा पनि एकता हुँदाखेरि अनुहारमा पनि एकता चाहिन्छ भन्छ क्या। त्यो हुनाले ल तपाईँलाई चाहिँ हिउला छोज कसै चाहिने भने हिउला छोज अगाडि नै राख्नु, पछाडि तमुदी राख्नु, नत्र हामीलाई चाहिँ तमुदी हिउला छोज राख्नु ल भन्दा नि मान्दैन। लगायतका चाहिँ हामीले चार पाँचवटा प्रस्ताव गरेका थियौँ। त्यसमा नि नमिलेको कुरा हो, त्यो लिनु दिनु केही पनि छैन होइन। अलिकति अनि यहाँ अन्तिम बैठक चाहिँ वार्ता यहाँ भएको थियो हाम्रो महासचिवज्यूको अध्यक्षतामा रोदी हलमा। त्यतिखेर के भएको थियो भने 3-3 जना विज्ञ चाहिँ सिफारिस गरौँ, 3 जना विज्ञले नाम के ल्याउँछ उताको 3 जना यताको 3 जनाले त्यो कुरा हामी मानेर जाने भनेर निर्णय भएको छ। अनि हामीले एक हप्ता टाइम तोकेका थियौँ। हामीले त छिटो छिटो बसेर चाहिँ हाम्रो संस्थापक उपाध्यक्ष शङ्कर मामाको चाहिँ संयोजकत्वमा पूर्व महासचिव देवीराज गुरुङ अनि चाहिँ हाम्रो पूर्व सल्लाहकार शङ्कर के अरे सुन्दर सर, 3 जना हाम्रो चाहिँ अग्रजहरूलाई ल उहाँलाई सल्लाह गऱ्यौँ, यस्तो यस्तो भएको छ, तपाईँले चाहिँ बसेर यसलाई टुङ्ग्याउनु पऱ्यो र हामीले यो कुरा प्रस्ताव गरेका छौँ है अहिलेसम्म भने यो सहित हाम्रो प्रस्तावहरू पनि दियौँ। तर उता चाहिँ पछि बुझ्दा उ गर्दाखेरि त उनीहरूले त अब 3 जना चयनै गरेका छैन, हाम्रो मिटिङै बसेको छैन भन्छ, यसो यसो यस्तै यस्तै कुरा भयो क्या। अलि उनीहरूले चाहिँ अलि नेग्लिजेन्स गरे जस्तो त्यस्तो त्यस्तो भयो। अहिले पछाडि फेरि उनी पनि उनीहरूको अधिवेशन सिद्धिएर के अरे उनीहरूको चाहिँ अध्यक्षज्यूलाई मैले 2-3 पटक हाने, तर फोन उठाउनु भएको छैन होइन। हामी त अहिले पनि तयार छौँ, मरिलाने केही छैन, गुरुङको एकताको निम्ति हो होइन, जन्मेको संस्था बनाएको संस्था हो। भोलि सम्पत्तिको कुरा यहाँ चाहिँ अभिलेखीकरण गर्ने, आफ्नो आफूले प्रयोग गर्ने भन्ने छ होइन, त्यो हुनाले केही छैन। हाम्रो केन्द्रीय कार्यालय ल काठमाडौँ मानौँ, केन्द्रीय सम्पर्क कार्यालय यहीँ तमुदीलाई मानेर हामी यही भूगोलबाट काम गर्ने हो, उहाँहरू उहाँबाट काम गर्ने हो। राष्ट्रिय मुद्दामा राष्ट्रिय इस्युमा गुरुङको एकता हुने हो। नाममा अलिकति चाहिँ सबैको चाहिँ अपनत्व होस् भन्ने कुरालाई हामीले त्यसरी लिएका छौँ। अहिले वार्ता गर्न आउँछ भने पनि हामी पनि तयार छौँ। यो कुरामा उहाँहरू अलि लक्षिलो देखिनु भएको छैन है। र बेला बखत चाहिँ के देखिन्छ भने उहाँहरू चाहिँ आदिवासी जनजाति महासङ्घबाट एउटा चाहिँ आबद्ध संस्थाको उहाँहरू सूचीकृत हुनुभएको छ र राज्यको स्रोतमा उहाँले चाहिँ काठमाडौँबाट अलि स्रोत चाहिँ प्रयोग गर्नुभएको छ। त्यो कुरालाई अलिकति चाहिँ त्यो कुरासँग चाहिँ खेल्नु भएको छ कि जस्तो लाग्छ। त्यही हुनाले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान अलि अस्ति समातियो, त्यही तमु हिउला समितिको पूर्व अध्यक्षको हिसाबले रेशम गुरुङ चाहिँ मनोनित भएर त्यहाँ नियुक्त भएर काम गर्नुभएको थियो।
र आफ्नो संस्थालाई उहाँले चाहिँ होइन बजेट दिने, सेवा दिनेदेखि धेरै कुरा गर्न पाएको थियो। अहिले त बालेन सरकारले त्यो पनि हटाइदियो होइन। बेसरी आन्दोलन गर्नुपर्ने उहाँले सधैँ सेवा पाउनेहरूले। मैले त हाम्रो चाहिँ पदाधिकारीको रूपमा यस्तो यस्तो भएको छ, यो सरकारले आदिवासी जनजाति उत्थान प्रतिष्ठान हटायो, हामीले नि विज्ञप्ति निकाल्नु कि भनेर चाहिँ के गरौँ भनेर चाहिँ मैले हाम्रो पदाधिकारीको फेरि 31 जनाको एउटा छ, पदाधिकारीको मात्रै एउटा ग्रुप छ क्या, त्यहाँ चाहिँ साथीहरूलाई पठाएको थिएँ। अब कसैले पनि केही पनि भन्नु भएन, त्यो हुनाले मैले पनि विज्ञप्ति चाहिँ मैले जारी गरिनँ। त्यत्रो आफैले चाहिँ सेवा लिने होइन, नियुक्त भएको त्यत्रो गर्दा उनीहरूले पनि विज्ञप्ति निकालेको छैन, त्यस्तो खालको छ।
उम्,
र अलिकति चरित्र थोरै थोरै चाहिँ सत्ता र चाहिँ राजनीतिसँग चाहिँ चरित्र उहाँको अलिकति त्यो मैले देख्छु है। हामी अहिले सकिएसम्म हामी चाहिँ सबैलाई ब्यालेन्स गर्न राख्छौँ, आफू स्वतन्त्र रहने, संस्था स्वतन्त्र रहने होइन। व्यक्ति त एउटा न एउटा आस्था हुन्छ होइन, आस्था भए पनि पदीय जिम्मेवारी लिएपछि स्वतन्त्र भूमिका खेल्नुपर्छ। म पनि आस्था मेरो पनि छ, म पनि एउटा पार्टीको चाहिँ जिम्मेवार एउटा चाहिँ पदमा पनि छु, तर मैले कहिले पनि होइन तमुदी हाम्रो संस्था हाम्रो समाजलाई कहिले पनि यो पार्टीको मैले गर्दिनँ। गुरुङलाई कसरी चाहिँ अगाडि बढाउने, गुरुङका हरूकै बारेमा म पनि त्यसरी हिँड्छु। त्यो हुनाले यस्ता कुराहरूमा अनि यो पर्वतीय, यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा तमुन जातिको कक्षको बारेमा, यो बारेमा अहिले अध्यक्षज्यूले भन्नुहोला। अब यो बारेमा 7-8 वर्ष पहिला पनि छलफल भएर हाम्रो चाहिँ आदरणीय अतिथि दिलबहादुर दाईले धेरै चाहिँ यो हामी छलफल गरेर उहाँको संयोजकत्वमा पनि एकचोटि चाहिँ त्यहाँ हेर्न जाने के गर्न सकिन्छ भनेर एकचोटि त्यो निर्णय नै गरेका थियौँ होइन दाइ। यो तलको सङ्ग्रहालयमा त्यहाँ हेर्ने के गर्न सकिन्छ छलफल गर्ने भनेर तपाईँको संयोजकत्वमा एउटा निर्णय पनि हामीले गरेका थियौँ।
हो। सुन्नु भएको बिचरा कुरै बुझ्नु भएको छैन लागेको।
र हामीले बारम्बार के गरेका छौँ भने अस्ति हाम्रो चाहिँ जिल्लाको जानुभयो, तपाईँले उठाउनु भयो कुरा होइन, एकदम जायज कुरा उठाउनु भयो। हामीले कुरा उठाएर मात्र होइन, पहिला हामी टिमै हेर्न जाऊँ त भनेर तपाईँहरू गएर पनि आउनु भएको छ होइन। बेलुका मैले चाहिँ हेरेँ, भिडियोहरू हेरेँ होइन। यो अलिकति हामीले राखेको कुरा के हो भने थोरै नीतिगत कुरा पनि थियो। हामी बारम्बार त्यहाँको चाहिँ निर्देशकसँग पनि पहिला पहिला कुरा, अहिले त कुरा गएको छैन, पहिला पहिला पनि हामीले कुरा गर्थ्यौँ। त्यहाँ नीतिगत कुरा, अब त्यत्रो सङ्ग्रहालय बनाएको छ, अनि त्यहाँ नीतिगत रूपमा उनीहरूले पनि योजना बनाउनु पर्ने होइन, उनीहरूले बजेट छुट्याउनु पर्ने होइन, अनि हामीले लगेर चाहिँ राख्ने अनि त्यस्तै पऱ्यो बिल भरपाई उनीहरूले खाने हो कि जस्तो पनि लाग्ने क्या लाग्थ्यो।
उम्, पर्छ। उम्, उम्, उम्,
र पछिल्लो पटक चाहिँ हाम्रो स्वर्गीय शङ्कर गौतम डाइरेक्टर हुनुहुन्थ्यो, स्वर्गीय हुनुभयो, अब हामीसँग धेरै मिल्ने यहीँ चाहिँ भलामको, उहाँले चाहिँ लौ न गरौँ, प्लान गरौँ, के के गर्न सक्छ गरौँ, एउटा चाहिँ स्केच गरौँ, प्लान गरौँ भनेर चाहिँ धेरै कुरा भएको थियो। उहाँ गोपाल सर होइन, हाम्रो चाहिँ कोषाध्यक्षज्यू मसँग, तर उहाँ चाहिँ त्यहाँको डाइरेक्टरबाट पनि बिदा हुनुभयो, पछि चाहिँ गत वर्ष चाहिँ उहाँ बित्नुभयो। तर हामीले बारम्बार त्यहाँ जाँदाखेरि यो बनाउने दायित्व तपाईँको कि हाम्रो, हामी त्यो सोध्थ्यौँ। अनि यसको निम्ति चाहिँ तपाईँले नीति किन नबनाएको, विधि किन नबनाएको, आधिकारिक रूपमा चाहिँ हो भने चाहिँ हामीलाई समन्वय किन नगरेको भनेर हामीले बारम्बार त्यो कुरा गर्थ्यौँ।
उम्,
र जहिले पनि त्यहाँ आउँछ त्यो चाहिँ हाम्रो गुरुङहरू आउँदैन क्या। त्यहाँ नेवार आउँदा नेवारको भरिभराउ गरेको छ, शेर्पा आउँदा शेर्पाको भरिभराउ गरेको छ त्यहाँको डाइरेक्टर, थकाली आउँदा थकालीको भरिभराउ बनाएको छ।
अँ,
गुरुङ कहिले आउँदैन, कहिलेकाहीँ गुरुङ सदस्य आए पनि उता काठमाडौँ उता पूर्वतिरको गुरुङ आउँछ, अनि कहिलेकाहीँ मिटिङमा आउँछ, भत्ता हान्छ, त्यही बाटो जान्छ, त्यो खालको भएको छ क्या। त्यो हुनाले त्यहाँ देख्दाखेरि त गुरुङको के हो बेइज्जतै भयो जस्तो लाग्छ। त्यो कारणले पनि अब फेरि हामी गएर बसेरै हामी चाहिँ छलफल गरेर, नत्र अहिलेको यो वर्षमा बजेट छुट्याउँ
उम्,
होइन, अनि के के राख्ने हो हामी चाहिँ सल्लाह गरेर यो चाहिँ राखौँ भन्ने कुरा गर्नु। अब हामीले चाहिँ हजारौँ लाखौँ चाहिँ खर्च गरेर त्यहाँ राखिदिएर त्यसको नाफा त उसले खाने हो नि आर्थिक रूपमा। प्रचार हाम्रो भए पनि, गुरुङको प्रचार भए पनि सिधै रूपमा त्यहाँको चाहिँ त्यो फाइदा उनीहरूले लुट्ने हो।
फाइदा उनीहरूले
त्यो हुनाले उनीहरूले लगानी गर्नु पर्दैन होइन।
पर्छ नि।
अब चाहिँ हामी गएर त्यसलाई चाहिँ पोलिसी बनाउन लगाउनु पर्यो। गुरुङको अहिलेको वर्षमा यति हजार, यति लाख, यति कति हुन्छ, यति चाहिँ गुरुङको यो बनाउनको लागि म्युजियमले कति हो त होइन। तपाईँको पर्वतीय सङ्ग्रहालय, तपाईँको माथिको चाहिँ ठुलो बोर्डले चाहिँ के हो त भन्ने कुरा चाहिँ त्यो गर्न पऱ्यो। सकिन्छ भने हाम्रो तर्फबाट केही गर्न सकिन्छ कि भन्ने कुरा हो। अब हाम्रो आफ्नै सङ्ग्रहालयमा केही गर्न सकेका छैन होइन। अब त्यहाँ त्यस्तो छ, त्यो हुनाले यो हाम्रो प्रतिष्ठासँग पनि जोडिएको हो र त्यहाँको नीति र त्यहाँको चाहिँ नेतृत्वसँग पनि जोडिएको कुरा हो। कम्तीमा ल तमुदीको एकजना चाहिँ त्यो सञ्चालक समितिमा राखिदियोस् न। यो पर्वतीय सङ्ग्रहालयको सञ्चालन बोर्डमा एकजना तमुदीको प्रतिनिधि राखिदियोस् न। त्यहीभित्र उहाँले चाहिँ होइन बजेटको प्रबन्ध गर्न सक्छ कि, तमुदीसँग चाहिँ समन्वय गरेर चाहिँ त्यहाँ भरिभराउ गर्न सक्छ कि, त्यो दायित्व त हाम्रो प्रतिनिधित्वको हुन्छ नि। हाम्रो चाहिँ कहीँ कतै पनि उपस्थिति नगराउने अनि चाहिँ हामीले भरिभराउ गराइदिएर उनीहरूले चाहिँ व्यापार गर्ने जस्तो चाहिँ अवस्था यो नीतिको रूपमा नै देखेका हुनाले हामी चाहिँ अलि आफ्नै चाहिँ यता सुरु गरेपछि अब उता ध्यानै अलि दिइएन होइन साहब। यही भराउन पाएँ भन्ने चाहिँ हामीलाई भयो है। यसको लागि अब जिल्लाले कुरा उठाउनुभयो, धेरै धेरै धन्यवाद। अस्ति यसो चाहिँ अनुगमन गरेर उहाँहरूलाई भेटघाट गरेर नै आउनु भएको छ। अहिले अध्यक्षज्यूसँग केही भन्नुहोला। म यो तपाईँको 6वटा बुँदामा सिद्ध्याउँछु, त्यस पछाडि अर्को बुँदामा जाउँला है। अनि त्यस पछाडि चाहिँ हाम्रो अध्यक्षज्यूले त्यहाँ भ्रमणको बारेमा भन्नुहोला। अर्को यो पालिका हाम्रो चाहिँ विधानमा पालिकाको बारे प्रश्न नभएको भन्ने छ। यसको लागि हामी त्यो बेला स्थानीय तह अनुसार चाहिँ हाम्रो चाहिँ 3 तहकै बनाउने भनेर हामी त्यसरी नै बनाएको हो। कता पालिका छुट्याएर छ होइन। यसको निम्ति अलिकति अबको संशोधनमा हामी जानुपर्छ। त्यो हुनाले त्यहाँ कहीँ कतै अलिकति लेखेको पनि छ, तर प्रश्न चाहिँ नभएको कुरा अवश्य नै हो है, त्यो छुट्याएर छ। र अबको चाहिँ संशोधनमा पालिकालाई संशोधन थप गर्ने गरी हामीले 9-10 गतेको हाम्रो वार्षिक साधारण सभा र अधिवेशनले विधान संशोधनमा पालिका तमुदी नेपाल पालिका समिति गठन गर्ने भन्ने कुरालाई हामीले चाहिँ त्यो कुरा थपेर जाने है। अर्को क्षेत्रीय समाज पालिका जिल्ला केन्द्रको आजीवन सदस्यताको बारेमा अब यो विधानमा छ। हाम्रो चाहिँ यो विधानमा के छ भने हाम्रो आजीवन सदस्यको 3000 छ। तर हामीले के गर्यौँ भने विगत 5, 6, 7 वर्ष अगाडिदेखि आजीवन सदस्यको चाहिँ 10,000 बनायौँ। 3,000 आजीवन सदस्यमै राख्ने शीर्षकमा, 7,000 चाहिँ सहयोग शीर्षकमा राखेर अडिटमा त्यसरी राखेका छौँ। हाम्रो विधानमा 3,000 भएपछि त शीर्षकमा त 3,000 देखिन पर्यो। अर्को 7,000लाई चाहिँ सहयोगको रूपबाट हामीले त्यसरी छुट्याएर राखेका छौँ। र अब हाम्रो जिल्लाले, पालिकाले होइन, यहाँहरूले न्यूनतम 3,000 आजीवन सदस्यको त 3,000 लिन पर्यो। त्योभन्दा माथि चाहिँ निर्णय गरेर 5,000सम्म पनि लिन पाइयो। त्यो लिँदाखेरि 2,000 चाहिँ सहयोग भनेर राख्नु पर्यो। एउटै पैसालाई, आएको पैसालाई दुईवटा शीर्षक बनाउनु पर्यो त्यो विधानमा। त्यो खालको छ। त्यसैले त्यो आजीवन सदस्यताको बारेमा प्रष्ट हुनुहोस् कि विधानमा 3,000 छ, व्यवहारमा हामीले निर्णय गरेर 3,000 आजीवन सदस्य शीर्षकमै राख्ने, विधानअनुसार अडिटमा त्यही राख्नुपर्छ। त्योभन्दा माथि चाहिँ हामीले लिने गरेको निर्णयलाई सहयोगको रूपबाट लिने भन्ने छ। त्यसलाई यसरी चाहिँ बुझिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अब वार्षिक योजनाको बारेमा भनेर छ। यो अस्ति हामी बसेर उपस्थित रहनुभएका हामी चाहिँ पदाधिकारी कार्य समिति बसेर होइन, आजीवन सदस्य एक ठाउँमा लिएपछि अर्को ठाउँमा अब तपाईँले कसको लिने भन्ने कुरा आयो होइन। मलाई लाग्छ यो आजीवन सदस्य एउटै संस्था भएपछि धेरै ठाउँमा लिन चाहिँ नपर्ला, त्यो चाहिँ लिन हुँदैन। तर तपाईँ भोलि चुन्न र चुनिने अधिकार कहाँ रहने भन्ने कुरामा तपाईँले मेलजोल गर्नुपर्छ, त्यो प्रतिनिधित्व गर्ने बारेमा। अब तपाईँ चाहिँ पालिकामै रहने हो कि जिल्लामा रहने हो कि केन्द्रमा प्रतिनिधित्व गर्ने हो, यो कुरा भोलि प्रतिनिधि छर्नु तपाईँले चाहिँ त्यसरी अगाडि बढाउनुपर्छ कि भन्ने कुरा हो है। त्यसलाई त्यसरी एक ठाउँमा चाहिँ आजीवन, किनभने हामी एउटै संस्था भएपछि यता पनि आजीवन सदस्य त्यता पनि आजीवन सदस्य, यो चाहिँ लिन हुँदैन भन्छ, यो डुप्लिकेसन गर्नु हुँदैन। जिल्लामा कति चाहिँ केन्द्रको आजीवन सदस्य लिइसक्नु भएको छ, जिल्लाको नि लिनैपर्छ भनेर चाहिँ त्यो चाहिँ भन्न हुन्न होला जस्तो लाग्छ। अब कति चाहिँ पालिकाको लिइसकेको छ, तपाईँले चाहिँ जिल्लाको लिनुपर्छ केन्द्रको लिनुपर्छ भनेर चाहिँ यो भन्न हुन्न होला, किनभने हामी एउटै संस्थाको चाहिँ आजीवन सदस्य हौँ। त्यो तह फरक भए पनि तर भोलि अधिवेशनमा चाहिँ प्रतिनिधित्व गर्दाखेरि कहाँ गर्ने भन्ने कुरा पहिला त हाम्रो चाहिँ व्यवहारमा यहाँ चाहिँ लेखेको त त्यस्तो छैन। व्यवहारमा सबै आजीवन सदस्यलाई चाहिँ ओपन चाहिँ थियो मताधिकार है, चुन्न र चुनिने अधिकार। तर हाम्रो चाहिँ चुनिनको लागि चाहिँ क्षेत्रीय समाजबाट क्षेत्रीय संस्थाबाट चाहिँ सिफारिस चाहिँ भई आउनुपर्ने छ व्यवहारमा। र अहिले अलिकति परिमार्जन गरेर अब केन्द्रको आयोजक त आयोजकै भयो होइन, अब आमा समितिको कति, युवा समितिको कति, जिल्लाको कति भन्ने कुरा यहाँ चाहिँ प्रस्ताव छ। यो कुरा चाहिँ अहिले राखौँला। अनि यो छ बुँदा मध्ये अब मासिक रूपमा एउटा चाहिँ प्रस्ताव चाहिँ अबको अधिवेशन यो साधारण सभामा पनि हाम्रो प्रतिवेदनमा लाने भन्ने हिसाबसँग अस्ति छलफल भएको छ। यही सेरोफेरोमा हाम्रो जिल्लाले, पालिकाहरूले, हामी सबैले, क्षेत्रीयहरूले पनि यही सेरोफेरोमा कार्यक्रम मिलाएर चाहिँ गर्नु पर्ला जस्तो लाग्छ। साउन महिना भनेको हाम्रो ढोटे, एउटा ढोटे र विश्व आदिवासी दिवस आउँछ। योसँग चाहिँ सान्दर्भिक चाहिँ कार्यक्रम हामीले गर्ने र केही वर्ष अगाडिदेखि साउनको ढोटेलाई हामीले समाज समाजमा मनाउने, चैतको मात्रै सामूहिक रूपमा सडकमा मनाउने गरेका छौँ। र अलिकति विश्व आदिवासी दिवस पनि भएको हुनाले ढोटे पनि मनाउने, विश्व आदिवासी दिवसको कार्यक्रममा पनि हामी सहभागी हुने, त्यो अनुसार चाहिँ आदिवासी अधिकारको बारेमा हामी चाहिँ अन्तर्क्रिया छलफल केही कार्यक्रम, एउटा चाहिँ सृजनात्मक केही कार्यक्रम गर्ने कि होइन, त्यो कुरा चाहिँ राखेका छौँ। भदौमा तमुदी नेपाल केन्द्रको वार्षिक साधारण सभाको तयारीको महिना चाहिँ राखेका छौँ, किनभने असोजमा हामीले चाहिँ असोजमा गर्ने चलन छ, त्यसरी चाहिँ प्रस्ताव छ। असोजमा वार्षिक साधारण सभा अनि त्यस पछाडि चाहिँ अधिवेशन है, यो वर्षेनी यही खालको। अनि कार्तिकमा तमु ल्होछार महोत्सवको तयारी कार्तिकमा। अब केही त यो अगाडि नै हामीले चाहिँ वैशाखमा तयारी गरेर सरकारहरूमा बुझाउने, अरू रहल पहललाई चाहिँ कार्तिकमा हामीले चाहिँ विशेष तयारी गरेर चिठीपत्र अन्य प्रपोजलदेखि सबै गरेर कार्तिकमा तयारी गरेर चाहिँ महोत्सव तयारी गर्ने। मङ्सिरमा तालिम प्रशिक्षण र सङ्गठन विस्तारलाई चाहिँ जोडेर लाने। पुसमा अब तमु ल्होछार महोत्सवै भयो, ल्होछारसँग सम्बन्धित भयो सबै होइन। अनि माघमा प्रशिक्षण र यो सङ्गठन विस्तारलाई चाहिँ जोडेर लाने। अनि फागुनमा चाहिँ सङ्गठन विस्तार र अध्ययन अवलोकन भ्रमण। वर्षेनी अब फागुनमा तमुदी नेपालले चाहिँ वर्षमा एकपटक अध्ययन अवलोकन भ्रमण गर्ने। त्यो अब विभिन्न भूगोलमा हुनसक्छ, विभिन्न चाहिँ लक्ष्य र योजनासहित हुनसक्छ है। त्यो खालको गर्ने भन्ने चाहिँ एउटा प्रस्ताव छ। अब चैतमा चाहिँ ढोटेलाई, भावना ढोटेलाई तयारीमा छ। वैशाखमा चाहिँ योजना तयारीको बारेमा विशेष चाहिँ हामीले चाहिँ जुट्नुपर्छ भन्ने एउटा चाहिँ फोकस रहने। जेठमा तमुदीको स्थापना दिवस है। असाढमा वार्षिक समीक्षा र अन्तर्क्रिया, वर्षभरिको समीक्षा गर्ने, र अब चाहिँ साउनदेखिको चाहिँ आर्थिक वर्षमा हामी कसरी बढ्ने भन्ने कुरामा चाहिँ साउन असारमा चाहिँ कार्ययोजना तयार गर्ने, असार महिनामा त्यो गराउने भन्ने चाहिँ प्रस्ताव छ। किनभने असार महिना होइन पानी पनि पर्ने, अलिक खेतीपाती पनि हुने भएको हुनाले बाहिरी धेरै कार्यक्रमभन्दा आन्तरिक कार्यक्रम, तयारीको कार्यक्रम, छलफलको कार्यक्रम ठिक होला भन्ने कुरा अस्तिको बसाइपछि यो प्रस्ताव भएको छ। यसलाई चाहिँ हामी थप चाहिँ पछि छलफल गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अब यहाँले उठाएको कुरामा छवटा कुरामा करिब करिब यति नै कुरा छ, अरू अस्पष्ट भएको कुरा पछाडि फेरि पनि हामी स्पष्ट हुन सक्छौँ होइन। अब यो पछाडि हाम्रो जिल्ला अध्यक्षज्यूलाई छोटोमा अस्ति तपाईँहरूले के के घुम्नुभयो, को कोलाई भेट्नुभयो, तपाईँहरूले के के सोध्नुभयो, उनीहरूले के के भने होइन, कस्तो लाग्यो तपाईँहरूलाई, त्यो कुरा थोरै जानकारी गराउनु भयो भने अब हामी एउटा टिम बनेर हामी चाहिँ आधिकारिक रूपमै भेट्न चाहिँ जानुपर्छ।
तमुदीको अध्यक्षज्यू, साथै आजको यस सभाका सभापतिज्यू अनि प्रमुख अतिथिज्यू, एकदम सबैले मान्नुपर्ने हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, नामा अध्यक्षज्यू अनि सम्पूर्ण जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्ष, पालिका अध्यक्ष, प्रतिनिधिज्यूहरू अनि समाजको सम्पूर्ण सदस्यज्यूहरू साथै प्रतिनिधिज्यूहरू, सम्पूर्ण कुरा त अब हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो। अब यो अरू कुराको चाहिँ सबै उहाँले प्रश्न पारिसक्नुभयो। अब यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको चाहिँ अब उहाँले धेरै जस्तो त उहाँले प्रश्न पारिसक्नु भएको छ, तर अस्ति हाम्रो कास्की जिल्ला कार्य समितिको केही साथीहरू र म त्यहाँ अनुगमनमा गएको थियो। अनि यो अनुगमनको लागि एकदम समय मिलाइदिनु भएको हाम्रै समितिका भाइ विजय गुरुङलाई धेरै धेरै धन्यवाद। किनभने त्यहाँको कार्यकारी प्रमुख चाहिँ हाम्रो विजय भाइले एकदम नजिकबाट चिन्नुहुने उहाँको बहिनी रहेछ, त्यस कारणले हामीलाई अलिक सजिलो भयो। अनि हामीले त्यहाँ गयौँ। त्यहाँ गएपछि हामीलाई चाहिँ पहिल्यैदेखि सूचना दिएको हुनाले उहाँहरूले हामीलाई एकदम राम्रोसँग welcome गर्नुभयो। अनि प्लस उहाँहरूले चाहिँ हामीलाई एकजना गाइड खटाइदिनु भयो अनि एकजना क्युरेटर के भन्छ अरे, सङ्ग्रहालय क्युरेटर भन्ने हुँदो रहेछ एउटा पद, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। सबै कुरा अब हामीले त्यहाँ पुरै अध्ययन अवलोकन गऱ्यौँ। त्यहाँ हेर्दाखेरि अब अघि नै अध्यक्षजीले भनिसक्नुभयो, अब हाम्रो त्यहाँ कनेक्सन नभएको हुनाले त्यहाँ हाम्रो त्यहाँ गुरुङ कहिले पनि त्यहाँको कार्यकारी प्रमुख नआएको हुनाले धेरै कमी बेसी भएको हो। अब त्यहाँ त पर्वतीय सङ्ग्रहालय भएको कारणले हाम्रो हिमाल क्षेत्र र पहाड क्षेत्रमा बस्ने जनजातिको मात्रै त्यहाँ सङ्ग्रहालयको चाहिँ स्पेस छ। अरूलाई त्यहाँ अब जस्तो हाम्रो जातिहरू त थुप्रै छ नि त, जस्तो नेवार पनि जनजातिमै पर्छ, तर नेवारलाई त्यहाँ स्पेस छैन क्या त्यस्तो, किनभने नेवारहरू त अलिक मधेसमा मतलब प्लेन ठाउँमा बस्नुभयो नि त उहाँहरू, त्यस कारणले त्यो पहाड र हिमालयमा बस्नेलाई मात्रै त्यहाँ कक्ष छुट्याएको रहेछ, किनभने त्यो पर्वतीय सङ्ग्रहालय भएको कारणले। त्यहाँ चाहिँ अब सबै कुरा सबै जनजाति जस्तो मगर, अब शेर्पा, थकाली, राई, लिम्बू, उहाँहरूको सबै कक्षाहरू पूर्ण छन्। तर हामी चाहिँ गण्डकी प्रदेशको, हामी चाहिँ फेरि यहाँको सबभन्दा धेरै जनघनत्व भएको अनि हामी चाहिँ यहाँको सर्वेसर्वा भन्छौँ हामीले, तर हाम्रो चाहिँ एकदमै अपूर्ण छ। त्यसमा चाहिँ खालि के छ भने एउटा तमु र तमुसेउको चाहिँ स्ट्याचु छ, अनि एउटा भोइबोधीको चाहिँ एउटा चित्र छ, त्यति मात्रै छ। अरू एउटा दुईवटा फोटो छ, त्यो फोटो चाहिँ अब कहाँ कहाँबाट खिचेर को कोले ल्याएको त्यो फोटोहरू टाँसेको छ। अनि मैले अघि नै हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, अब हामी क्षेत्रीय समाजहरू छौँ, क्षेत्रीय समाजहरूले पनि सबै ठाउँमा आफ्नो आफ्नो सङ्ग्रहालय बनाएको छ। त्यस कारणले हामीले त्यहाँ ध्यान पुगेन कि, अनि हाम्रै तमुधीको पनि अहिले यहाँ सङ्ग्रहालय बन्दैछ, त्यो पनि पूर्ण भएको छैन। अब उहाँहरूले अघि नै भनिसक्नुभयो, ध्यान त्यता गयो हाम्रो।
अब त्यहाँ गयो, ठिक छ, तर अब फेरि व्यापारिक कुरा पनि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो त्यहाँ होइन। अनि त्यहाँको चाहिँ के भयो भने अब ठिक छ, हाम्रो क्षेत्रीय समाजहरूमा जो सङ्ग्रहालय बनेको छ त्यसमा चाहिँ अब त्यहाँ अवलोकन गर्न आउने त हाम्रो समाजको मान्छे मात्रै हो नि त, तर त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ आएर अध्ययन अवलोकन गर्ने भएको हुँदा त्यो अलिक प्रायोरिटीमा राख्नुपर्छ कि भनेर चाहिँ हाम्रो कुराले चाहिँ त्यो भनेको हो। अनि उहाँको कार्यकारी प्रमुखले चाहिँ हामी झन्डै अब एक घन्टा जति बसेर त्यहीँ चियापानी पिएर लामो कुराकानी भयो। उहाँहरूले चाहिँ अब हाम्रो होम्स अध्यक्षज्यूलाई चाहिँ अफिसियल लेटर चाहिँ लेखेको छैन रहेछ होइन। अनि उहाँहरूको पनि एउटा कुरा के छ भने अफिसियल लेटर चाहिँ कसलाई लेख्ने त नि उहाँ, अब अहिले त यही त नि, अब यो हाम्रो छोजधी हामी तमुधीको चाहिँ अब हामीले भन्दा झन् अरूले चासो राख्छन् कि के हो, हामीलाई भन्दा उनीहरूलाई धेरै ज्ञान छ त्यो कुराको। अनि हामीले अफिसियल लेटर लेख्न नि सकेनौँ, तर अब तपाईँहरू आएपछि हामी तपाईँहरूलाई अफिसियल लेटर लेख्छौँ अनि अफिसियल लेटर लेखेर हामी चाहिँ त्यसमा सहकार्य गर्छौँ। अनि उहाँले यतिसम्म भन्नुभएको छ कि अब सबै कुरा जुन जुन जनजातिको लागि हामीले कक्ष छुट्याएको छौँ त्यो कक्ष उहाँहरूले फुल फिलअप गर्ने हो, फिलअप गर्ने हो। अनि जति पनि अहिले त्यहाँ फिलअप भएको सबै ठाउँहरू चाहिँ अब उहाँहरू आफ्नै जनजातिले आफ्नै परिवारले फिलअप गरेको हो, त्यस कारणले यो पनि तपाईँहरूले गर्नुपर्छ। तर उहाँको कुरा त के थियो भने सबै उहाँ हामीले गर्नुपर्छ, तर पछि यतिसम्म भन्नुभयो कि तपाईँहरूले सरसामान ल्याउनु भयो भने हामी र्याकसम्म बनाएर चाहिँ राखिदिन सक्छौँ भन्नुभएको छ, र्याकसम्म बनाइदिन्छौँ भन्नुभएको छ। त्यस कारणले त्यति भएर आयौँ। अब आज हिजो र आज छुट्टी भयो होला सायद, अब भोलि पर्सितिर चाहिँ अफिसियल लेटर आउँछ भनेछ है। अफिसियल लेटर आएपछि अब हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, त्यसको पछि चाहिँ हामी कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ अब सल्लाह गरेर जानेछौँ भन्दै त्यहाँको कुरा यति नै छ। यति भन्दै मेरो छोटो कुरा यहीँ राख्दछु। धन्यवाद। जय तमुधी।
धेरै धन्यवाद। यो बारेमा उहाँहरूको पत्र आउला नआउला होइन, आए पनि नआए पनि अब हामीले पत्र दिन जानुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो एउटा टिम बनाएर अफिसियली चाहिँ छलफलै गरौँ बसेरै, नत्र अब छलफल गर्ने के के गर्ने होइन भने यो कक्ष हटाइदियो भनेर पनि भन्नु पर्यो। एउटा उनीहरूको बजेट हुन्छ क्या, बजेट हुन्छ, त्यो हुनाले त्यो बजेटको केही केही त लगानी 50-50 त भन्नु पऱ्यो नि होइन, केही केही त गर्नु पऱ्यो। होइन भने अब हाम्रो प्रतिष्ठासँग सबै कुरा जोडिएको छ भने हामीलाई त त्यो एउटा हाम्रो संवेदनासँग चाहिँ उनीहरूले व्यापार गरे जस्तो गरे कि त्यो गर्ने अनि फेरि समन्वय पनि नगर्ने त्यो खालको भयो। त्यसैले अब अलि राम्रैसँग बसेर एउटा चाहिँ छलफलै गरेर हामी एउटा टिम बनाएर छलफलै गरौँ, एउटा टिम बनाएर जाउँ होइन। उहाँलाई चाहिँ नीतिगत रूपमा के गर्न सकिन्छ, हामीले चाहिँ सहकार्य के गरेर गर्न सकिन्छ र के के कुराहरू त्यहाँ राख्दाखेरि चाहिँ हाम्रो चाहिँ मूलभूत कुराहरू, हाम्रो गुरुङका कुराहरू चाहिँ प्रचारमा जान्छ भन्ने कुरालाई हामीले पनि त्यो छुट्याउन पर्यो होइन। यो कुरामा एउटा अब हामी सबै समितिको प्रतिनिधित्व हुने गरी एउटा टिम बनाऊँ, बसेर टिम बनाऊँ, त्यस पछाडि जाउँला। यो चाहिँ 2-4 दिनमा हामी त्यो टिम बनाऊँ है, अनि जाउँला। उहाँहरूको चिठी आए पनि नआए पनि हामी जाने, बरु हामीले चिठी दिएर यो पक्ष किन यस्तो भएको, किन यस्तो गरेको, किन यस्तो बेइज्जती राखेको हो होइन, तपाईँले किन चाहिँ तपाईँहरूको बोर्डको सदस्य हाम्रो गुरुङको एउटा नि किन नराखेको, स्थानीय किन चाहिँ स्थानीय राख्दाखेरि पनि यहाँको चाहिँ स्थानीय समुदायलाई किन नराखेको भन्ने कुराहरू त्यो नीतिगत रूपमा नै राखेर हामी चाहिँ अलिकति छलफल गरेर जानुपर्छ। मैले अहिले यति भने। योभन्दा अगाडिको हाम्रो संरचनागत अब दुईवटा टाइपको छ, एउटा चाहिँ फेडरल खालको क्षेत्रीय समाजहरूलाई चाहिँ त्यो क्याटेगोरीमा चाहिँ पहिल्यैदेखि त्यो अभ्यास छ। अहिले पालिका जस्तै केन्द्र, प्रदेश होइन, जिल्ला, पालिका गरेर यस्तो चाहिँ हाम्रो तहगत छ। यो तहगतलाई अब हाम्रो महासचिवज्यूको संयोजकत्वमा यो विधानमै भन्दा पनि विनियममा, एउटा विनियममा एउटा छोटो विनियम बनाउने गरी बुँदा केही बुँदागत यो 3000 भन्दा माथि त त्यहाँ सदस्यता देखाउन, त्योभन्दा माथि देखाउन पाइने ठाउँ त भएन, अडिटले फेरि गर्छ। त्योभन्दा माथि चाहिँ अब केन्द्रले 7000 राख्यो भने जिल्लाले पनि 2000 राख्ने कि 1000 राख्ने जिल्लाको आफ्नो एउटा चाहिँ निर्णयको कुरा हो। अनि हाम्रो पालिकाले पनि 3000 मात्रै उठाउने हो कि 4-5 हजार उठाउने हो, त्यो पालिकाको चाहिँ आन्तरिक निर्णयले उठाउन सक्ने भयो। तर त्यो 3000मा कति कति प्रतिशत केन्द्र भएपछि पालिकाले चाहिँ पनि जिल्लालाई पनि दिन पर्यो, जिल्लाले प्रदेशलाई पनि केही दिन पर्यो, होइन? प्रदेशले पनि केन्द्रमा चाहिँ प्रतिशत चाहिँ कति कति प्रतिशत चाहिँ त्यो हामीले चाहिँ केन्द्रीय समितिमा पठाउनु पर्ने, त्यो भएपछि केन्द्रीय एउटा चाहिँ समन्वय हुने भयो, होइन? केन्द्रीय नेतृत्वको मातहत हाम्रो चाहिँ आज यो सदस्यतादेखि नै त्यो देखिने भयो। त्यसैले त्यसमा चाहिँ अब तपाईँले एउटा प्रस्ताव तयार गरेर हाम्रो चाहिँ जिल्लाको अध्यक्षज्यू अनि पालिकाको अध्यक्षज्यूहरूको तयार भएपछि एउटा मिटिङ राखेर त्यसलाई चाहिँ अनुमोदन गर्नु।
विधानमा अनि अर्को एउटा कुरा पनि मैले देखेको थिएँ क्या अलिकति अस्ति, जस्तो केन्द्रको 3000 लियो भने प्रदेशको फेरि 1500 रहेछ के विधानमा।
त्यो संस्थागत होला,
संस्थागत हो त्यो।
त्यो संस्थागत हो। किनभने प्रदेश 7वटा प्रदेशको समिति हुँदाखेरि पहिलो पटकमा चाहिँ संस्थागत चाहिँ एउटा प्रदेशले, जस्तै हाम्रो क्षेत्रीय अध्यक्ष, क्षेत्रीय समाज नयाँ समाज चाहिँ आबद्ध हुँदाखेरि पहिलोपटक एकपटक 1500 दिनुपर्छ कि हो, त्यही मान्यतालाई चाहिँ राखेर
प्रदेशले दियो त्यो त भयो, तर अब मैले त यसो सोचेको अब
आजीवन चाहिँ सबैको 3000 भयो, होइन? 3000 हो
3 र 1500 रहेछ, अनि त्यो गर्दाखेरि फेरि
आजीवन चाहिँ। त्यो चाहिँ सबैको 3000 हो। तर हाम्रो चाहिँ व्यवहारमा हाम्रो चाहिँ आन्तरिक निर्णयले के गरेको छ भने तमुदी नेपालको चाहिँ 10,000 लिने गरेको छ, 3000 आजीवन सदस्यको शीर्षकमा जान्छ अनि 7000 चाहिँ सहयोगको शीर्षकमा जान्छ, होइन? हाम्रो चाहिँ त्यस्तो छ। त्यो हुनाले अब पालिकाले पनि 3000 लिने हो, जिल्लाले पनि 3000 लिने हो, प्रदेशले पनि 3000 लिने हो आजीवन सदस्य। त्योभन्दा थप चाहिँ तपाईँहरूको आन्तरिक निर्णयले 5000 लिने हो कि 4000 लिने हो कि सहयोगको रूपमा चाहिँ लिन सकियो। तर अब पालिकाले होइन 10% कति कति पर्सेन्ट चाहिँ जिल्लालाई बुझाउनु पर्ने, जिल्लाले कति पर्सेन्ट प्रदेशलाई बुझाउने, प्रदेशले कति पर्सेन्ट चाहिँ जिल्लालाई चाहिँ के अरे केन्द्रलाई बुझाउनु पर्ने भन्ने कुरा हाम्रो चाहिँ महासचिवज्यूले एउटा प्रस्ताव चाहिँ यो सदस्यको बारेमा तपाईँले चाहिँ प्रस्ताव तयार गरेपछि एउटा सानो चाहिँ हाम्रो जिल्ला अध्यक्षज्यू, पालिका अध्यक्षज्यूहरूसँग बसेर, किनभने हाम्रो प्रदेशको अधिवेशनै भएको छैन, बसेर एउटा यसलाई चाहिँ आन्तरिक नियमको रूपमा हामीले चाहिँ अगाडि बढाउँछौँ।
त्योहरू मिलाउनु भयो।
अर्को चाहिँ पालिका छुटेकोलाई संशोधनमै लैजाउँ, होइन? अरू केही छ भने यो विधान लैजानु होला। अनि हामीलाई असारसम्म चाहिँ थप्नुपर्ने केही कुराहरू छ भने तपाईँहरूले चाहिँ दिनुभयो भने यो चाहिँ मस्यौदा, एउटा संशोधन मस्यौदा तयार गरेर असोजको 9-10 गतेको यो चाहिँ साधारण सभा महाधिवेशनमा यसलाई अनुमोदन गरेर हामी संशोधनमा लैजान्छौँ। अरू केही छ? छैन, गरेका छौँ। अनि यसमा चाहिँ सल्लाह सुझाव सबै कुरा सरसल्लाह गरौँला। ल, केही छैन भन्ने मैले बुझेँ है, तपाईँहरू नबोलेपछि। अब एउटा अलिक घनीभूत छलफल गर्नुपर्ने विषय छ। अब पहिला यता निर्वाचन समितितिर जाउँ। यो हाम्रो विधानले त एक महिना अगाडिभन्दा अगाडि गर्नुपर्ने होइन, कम्तीमा 30 दिनभन्दा अगाडि गर्नुपर्ने भन्ने छ। एउटा प्रस्ताव चाहिँ हामी गरौँ अनि यस पछाडि चाहिँ उहाँहरूसँग केहीसँग त मैले सोधेको छु। प्रमुख निर्वाचन अधिकृत हाम्रो 3 जनादेखि 5 जनासम्म बनाउन सक्ने भन्ने छ विधानले। प्रमुख निर्वाचन अधिकृत योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। हाम्रो संस्थापक उपाध्यक्ष शङ्कर मामालाई प्रस्ताव गरिन्छ है, उहाँलाई धेरै ज्ञान छ, योभन्दा पहिला पनि उहाँै हुनुहुन्थ्यो। अनि सदस्यहरूमा हाम्रो पूर्व सल्लाहकार हाम्रो संरक्षक परिषदको सहसंयोजक मेजर लक्ष्मीप्रसाद दाईलाई पनि प्रस्ताव छ। यसरी नै हाम्रो पूर्व उपाध्यक्ष अधिवक्ता अनिता गुरुङ दिदीलाई पनि प्रस्ताव छ है। अनि यसरी नै पूर्व महासचिव सल्लाहकार रुद्र कुमारी गुरुङ मैना दिदीलाई पनि प्रस्ताव छ। अनि यसरी नै हाम्रो चार भन्ज्याङको सल्लाहकार हुनुहुन्छ बौद्ध अनुसन्धानको पूर्व उपाध्यक्ष निवर्तमान उपाध्यक्ष क्याप्टेन चन्द्रप्रसाद गुरुङ मामालाई पनि 5जनालाई प्रस्ताव छ है। उहाँहरू 5जनालाई हामीले चाहिँ निर्वाचन समितिमा राखियो भने राम्रो होला हाम्रो अभिभावकहरू भन्ने कुरा यहाँ प्रस्ताव छ। कसैको केही छ? केही छैन भने ताली बजाइदिनुहोस् त, सबै चुपै लगाएर बस्नुहुन्छ। यो पछाडि एउटा अर्को फरक प्रसङ्ग छ, अलि टाइम नलाग्नेलाई भनिदिन्छु है मैले। हाम्रो तमुसुङ प्रकाशन यो वार्षिक रूपमा हाम्रो मुखपत्रको रूपमा ल्होछारको बेलामा प्रकाशन गर्छौँ। यसमा अहिले हाम्रो चाहिँ संयोजकको रूपमा महासचिवज्यूलाई प्रस्ताव छ, अनि सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू है, हाम्रो जुनाकुमारी बहिनी, जुमकाजी दाई, गमबहादुर दाई, गोपाल गुरुङ सहसचिवज्यू, कृष्ण कुमार गुरुङ जिल्ला अध्यक्षज्यू, प्रेमबहादुर गुरुङ, स्याङ्जा र पर्वत जिल्लाको अध्यक्षज्यू बालकुमार गुरुङ, प्रभु गुरुङ, अनि हाम्रो पालिका अध्यक्षज्यूहरू कास्कीको है, हाम्रो श्याम गुरुङ, यसरी नै दुर्गा गुरुङ, इन्द्र गुरुङ र गेसबहादुर गुरुङ र पवित्र गुरुङ र रमेश गुरुङ, यतिजनाको तमुसुङ प्रकाशनको लागि समिति बनाइएको छ। यो हाम्रो चाहिँ ल्होछार महोत्सवमा यो चाहिँ प्रकाशन गर्ने हो। यसैमा केही छ? अरू त हामी सबै सहयोगी हो, सबै हामी सहयोगी हो। ल यसलाई पनि ताली बजाउँ। अब दोस्रो हुँदैछ 2083 संयोजकमा है, यो नीतिगत हामीले प्रस्ताव गरेका छौँ। संयोजकमा केन्द्रको अध्यक्ष है, हामीले नाम लेखेका छैनौँ किनभने अब केन्द्र अध्यक्ष अब महाधिवेशन छ, त्यो हुनाले अहिले नाम लेख्न हुँदैन भन्ने कुरो भयो। केन्द्र अध्यक्ष त्यो बेलासम्म मै संयोजक हुन्छु। त्यो पछाडि अधिवेशनबाट निर्वाचित हुने अध्यक्षज्यूले त्यो जिम्मेवारी लिनुहुनेछ। अनि सहसंयोजकमा हामीले जिल्ला अध्यक्षज्यूहरू है, जिल्ला अध्यक्षज्यू, जिल्ला स्याङ्जाको अध्यक्षज्यू, हाम्रो पर्वतको लगायत हाम्रो जिल्ला अध्यक्षज्यूहरूलाई सहसंयोजक र आमा र युवा समितिकोलाई पनि सहसंयोजक राखिएछ। यो अध्यक्ष भनेको छैन, त्यहाँको प्रतिनिधि है। युवा समितिबाट एकजना सहसंयोजक युवा समितिले पठाउनु पर्यो, अनि आमा समितिको तर्फबाट आमा समितिको एकजना सहसंयोजक। अनि यसको सचिवमा चाहिँ केन्द्रको महासचिव र सचिव, महासचिव, केन्द्रको सचिव र कास्कीको सचिव, केन्द्रको महासचिव, केन्द्रको सचिव र कास्कीको सचिवले यो सचिवालयको चाहिँ जिम्मेवारी लिने। अनि कोषाध्यक्षको काम केन्द्रको कोषाध्यक्ष रहने, अनि कास्की जिल्लाको सहकोषाध्यक्षले कोषाध्यक्षले सहकोषाध्यक्षको जिम्मेवारी ग्रहण गर्ने। अनि सचिवालयमा केन्द्रको पदाधिकारी, कास्कीको पदाधिकारी, पालिकाको अध्यक्षज्यूहरू, आमा समितिको पदाधिकारी, युवा समितिको पदाधिकारी अनि केही क्षेत्रीय यो चाहिँ अध्यक्षज्यू या प्रतिनिधिलाई यहाँ हामीले प्रस्ताव गरेका छौँ। यसमा थपहरू गर्न सकिन्छ है। मिरुवा तमु समाज, बगर तमु समाज, सिम्पानी तमु समाज, भीमकाली पाटन तमु समाज। किनभने अहिले दोस्रो पनि माथि नै गरौँ कि भन्ने चाहिँ एउटा सोच छ। भएन भने हाम्रो चाहिँ रङ्गशालामा चाहिँ हामी गरौँला भन्ने सोच हो। अनि यस पछाडि चिउली पार्चे हामी यता खोला तर्यो है, चिउलीपाचे, तान्तिन दुधपोखरी, अनि तनहुँ, अनि लमजुङ समाज, कोल्मा बाकोट समाज, अनि फेरि यता खोला तर्यो पारदी समाज, तल्लो भेग, अनि चारभुजिङ समाज। यति समाजको अध्यक्ष या प्रतिनिधिलाई हामीले सचिवालयमा राखेका छौँ। र मैले अघि नै भने हामीले प्रदेशको सामाजिक विकास मन्त्रालयमा एउटा फाइल बुझाएको छौँ, अहिलेको रातो किताबमा आउने यो, अनि उद्योग तथा पर्यटन मन्त्रालयमा बुझाएको छौँ, अनि नेपाल पर्यटन बोर्डमा बुझाएको छौँ, अनि पोखरा महानगरपालिकामा बुझाएको छौँ। अब उहाँहरू सबैले अब यो सहयोग गर्ने वचनबद्धता गर्नुभएको छ, रातो किताबमा कति आउँछ। यतिबाट चाहिँ कम्तीमा पनि 20 लाख रुपियाँ चाहिँ हाम्रो बजेट सुनिश्चित हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। किनभने रेखा बहिनीसँग त पुरै भएको छ, अब कति के गर्नुहुन्छ। 20 लाखभन्दा माथि भयो भने निर्माणमा हाल्ने, 20 लाखभन्दा तल भयो भने ल्होछार महोत्सवमा हाल्ने भन्ने कुरा चाहिँ हाम्रो मौखिक चाहिँ छलफल भएको छ है। त्यो कुरा भएको छ। महानगरले चाहिँ 5 लाखसम्म चाहिँ त व्यवस्था होला नि भन्थ्यो मेयरले अस्ति नै। त्यहाँ मेयरको सचिवालयमा पनि 5 लाख त यो रातो किताबमा पऱ्यो भने 5 लाखै हो सर, त्योभन्दा तल हुँदैन भन्ने कुरा भएको छ होइन। र अस्ति चाहिँ मेयरलाई भेट्न सकिएन धेरै, अब डोजरको पछि हिँड्ने कता हिँड्ने भएर। अनि उपमेयर दिदीलाई चाहिँ दुईवटा फाइल हामीले चाहिँ म र कोषाध्यक्ष दाइले बुझाएको छौँ, एउटा ल्होछार महोत्सवको र एउटा चाहिँ हाम्रो यो निर्माणको, यो प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने, यो चाहिँ बुझाएको छौँ। उहाँले तोक आदेश गरेर योजना शाखामा गएर दर्ता गरेर हामी चाहिँ आएछौँ। अब त्यसलाई चाहिँ धेरै थोरै चाहिँ पर्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। अब पालिका र वडाहरूका योजनाहरू आन्तरिक तयारी चलेको छ। अब कुन कुन वडामा कुन कुन पालिकामा हामी पुर्याउने त्यो कुरा 1-2 दिनमा हामीले आफ्नो ठाउँमा पहल गरौँ। किनभने अहिलेको बजेटमा पऱ्यो भने वडाले नि 20-25 हजार, 30 हजार, 50 हजार हाल्छ, दिँदै दिएन भने भोलि रह्यो पहिले चाहिँ 5-10 हजार पाउने हो। अब पालिकामा पनि त्यही हो, हामीले कम्तीमा पोखरा यो काशीको पालिकाहरूमा दिउँ सबैमा एक दुईवटा प्रपोजल चाहिँ फर्म्याट चाहिँ तल बनाएको छ, त्यसलाई चाहिँ अहिले पेस गऱ्यो भने पछि चाहिँ जिउ जिउ गर्न नपर्दो हुन्छ क्या। त्यो कारणले त्यसरी जाउँ। ल यसमा केही छ भने अरू सबै हामी आयोजक नै हो है। यो सचिवालय चाहिँ अहिले प्रस्ताव गरेको हो र केन्द्रको अध्यक्ष संयोजक भनेर चाहिँ किन भनियो भन्दाखेरि अब पहिला पनि अलिकति छलफल चाहिँ भएको थियो होइन। अब यो चाहिँ केन्द्रले आयोजना गरेपछि त केन्द्रकै संयोजक हुन पर्यो नि, नत्र मैले त होइन जिल्लाको अध्यक्षज्यूलाई चाहिँ तपाईँ संयोजक गर्नुपर्छ क्या भनेर त मैले भनेको थिएँ। सहसंयोजक हुँदाखेरि त्यत्रो दुःख गर्नुभयो, त्यत्रो चाहिँ भूमिका पनि छ, त्यो हुनाले भन्दाखेरि उहाँले पनि होइन अब कहाँ केन्द्रको, उहाँले पनि त्यस्तै भन्नुभयो। केही हाम्रो चाहिँ कार्य समिति पदाधिकारी साथीहरूको कुरा पनि त्यही आयो। त्यो हुनाले अब यहाँ ठ्याक्कै व्यक्तिभन्दा पनि केन्द्रको अध्यक्षले यसको चाहिँ संयोजकत्व गर्ने है। र मेरो कार्यकाल त असोजको 9-10 गतेसम्म छ, त्यो बेलासम्म मै संयोजक केन्द्रीय पदाधिकारी अध्यक्षको हिसाबले। त्यो पछाडि अब हाम्रो चाहिँ अध्यक्षको जिम्मेवारी जसले लिनुहुन्छ उहाँले चाहिँ त्यसको चाहिँ नेतृत्व गर्नुहुन्छ है। यसरी चाहिँ बुझौँ। र अलिकति आन्तरिक कुरा पनि के हो भने अब अधिवेशन आउँदैछ, एकदम काम गर्ने चाहिँ हाम्रो विधानमा 31 जना छ, 9 जना प्रत्यक्ष निर्वाचित हो पदाधिकारी, अनि सबै समाजले फेरि सिफारिस आफ्नो संस्थाले सिफारिस गरेर पठाउनुपर्छ। अनि सदस्यहरूलाई पनि जिल्लाको भने जिल्लाले नै सिफारिस गर्नुपर्छ, म आजीवन छु भनेर मात्रै भएन होइन। पालिकाको त्यही हो, क्षेत्रीय समाजबाट पनि त्यही हो। जसको चाहिँ त्यो चाहिँ 31 जना सदस्यभित्र बस्ने हो, उहाँले चाहिँ विधि भनेको आफ्नो संस्थाबाट सिफारिस पनि हुनु पर्यो, त्यो चाहिँ विधि छ है, यो कुरा बुझिदिनु होला। अब अन्तिम अन्तिमतिर छ यो, थोरै विधानलाई अलि चाहिँ साँगुरो बनाउने जस्तो छ यो। यो कुरालाई हामीले मानेर जानुपर्छ, यो चाहिँ विनियमभित्र राखेर जानुपर्छ भन्ने कुरालाई मैले अनुरोध गर्छु। मैले अघि पनि भनेको थिएँ, महाधिवेशन हाम्रो 12 कोही कोही 1300 त अब आजीवन सदस्य पुग्यो, त्यसमा 300को हाराहारी चाहिँ अब त्यो चाहिँ स्वर्गारोहण करिब करिब 300को हाराहारी भइसक्नु भएको छ। त्यो गर्दाखेरि 900 प्लस चाहिँ हाम्रो अहिले पनि चाहिँ आजीवन सदस्य हुनुहुन्छ। अब त्यस पश्चात चाहिँ हाम्रो जिल्लाको पालिकाको प्लस गर्दाखेरि केन्द्रको मात्रै त्यति हुनुहुन्छ। यसमा साउन मसान्तरभित्र जिल्ला र चाहिँ पालिकाहरूले आफ्ना आजीवन सदस्यको विवरण चाहिँ बुझाउनुपर्छ है, फेरि भोलि त्यहाँ अपडेट हुँदैन। त्यो हुनाले अहिले के गरिरहेको छ भने चुन्न र चुनिने अधिकार चाहिँ एउटा त्योभित्र नै प्रतिनिधि कोटा चाहिँ व्यवस्था गरेर त्यहाँबाट चाहिँ हामी अलि व्यवस्थित गरेर जाउँ। यो त अब एकदम चाहिँ छेरा लिएर गयो क्या, आजीवन सदस्यलाई चाहिँ त्यो अधिकार भनिएछ, आजीवन सदस्य आधा आधी जति चाहिँ विदेश विदेश भने यहाँ चाहिँ कोरम नपुग्ने त्यो खालको अवस्था आयो। त्यो हुनाले अब आयोजक हाम्रो केन्द्रीय 31जना हुँदै भयो, स्वतः प्रतिनिधि भयो, अनि हाम्रो संरक्षक चाहिँ सबै आजीवन सदस्य हुनुहुन्छ। उहाँहरूलाई हाम्रो आदरणीय अतिथि लगायत संरक्षकहरू अनि हाम्रो संस्थापकहरू र सल्लाहकारहरू सबै आजीवन सदस्य हुनुहुन्छ। उहाँलाई स्वतः एउटा चाहिँ प्रतिनिधिको एउटा चाहिँ मान्यता दिने होइन। त्यो गर्दाखेरि संरक्षक सबै अब यहीँ रहे पनि हाम्रो चाहिँ 60जनाको हाराहारी हुँदो रहेछ। 31जना चाहिँ हाम्रो केन्द्रीय समिति भयो, अनि हाम्रो सल्लाहकार र संस्थापकहरू गर्दा त्यही 8-9जना नदोहोरिने गरी 8-9जना प्लस हुँदो रहेछ। अब यो पछाडि जिल्लालाई जति प्रतिनिधि तपाईँहरूको आजीवन सदस्य भए पनि प्रत्येक जिल्लाले प्राप्त गर्ने भनेको 7जना प्रतिनिधि गरौँ, न्यूनतम 33% महिला र 33 प्लस महिलाहरू रहने गरी 7जना चाहिँ आजीवन सदस्य, 7जना एउटा जिल्लाले 7जना चाहिँ प्रतिनिधि प्राप्त गर्ने, चुन्न र चुनिने त्यो मताधिकार प्राप्त प्रतिनिधि प्राप्त गर्ने भन्ने कुरालाई हामीले प्रस्ताव गरेका छौँ। यो म भन्दै जान्छु। अनि पालिकालाई चाहिँ 5जना, क्षेत्रीय समाजलाई 5जना, एउटा क्षेत्रीय समाजबाट 5जना, क्षेत्रीय समाजको फेरि आजीवन सदस्य हुनु पर्यो कि तमुदीको आजीवन सदस्य हुन पर्यो, अरूलाई फेरि तपाईँले प्रतिनिधि पठाउन नपाउने है। आउन त सबै पाइयो, तर भोट हाल्ने र भोलि चाहिँ केन्द्रीय समितिमा रहने गरी चाहिँ त्यही 5जनाभित्र हुन पर्यो। आमा समितिबाट, केन्द्रीय आमा समितिबाट 5जना, केन्द्रीय युवा समितिबाट 5जना गरेर हाम्रो चाहिँ यो प्रतिनिधि व्यवस्था गरौँ। त्यो पछाडि भोलि चाहिँ बन्दै जाने प्रदेश समितिबाट कतिजना भन्ने कुरा यो चाहिँ हाम्रो निर्वाचन नियमावली बनाएर यसलाई चाहिँ व्यवस्थित गर्दै जाउँ। यो गऱ्यो भने हाम्रो चाहिँ व्यवस्थित होला भन्ने कुरालाई हामीले सोच्यौँ। अनि प्रत्येक प्रतिनिधिको शुल्क 500 है। जस्तै जिल्लाले 7जना प्रतिनिधि पठाउनु भयो भने प्रतिनिधिको 3500, 7जनाको विवरण, फोटो सबै कुरा चाहिँ बुझाउनु पर्यो। यसरी यो गरियो भने हाम्रो एउटा चाहिँ महाधिवेशनको पनि एउटा चाहिँ अलिकति झलक पनि राम्रो हुन्थ्यो कि प्रतिनिधिहरू कार्ड लगाएर होइन, जिल्लाबाट म प्रतिनिधि हो, म पालिकाबाट प्रतिनिधि हो, म समाजबाट प्रतिनिधि हो भन्ने एउटा चाहिँ अलिक त्यो भाइब पनि हुन्थ्यो कि। हाम्रो त जहिले पनि यो चाहिँ लोसार मेलामा आए जस्तो अलिकति साधारण सभाहरू त्यस्तो अधिवेशन पनि त्यस्तै भएको थियो कि। त्यो कारणले यो तपाईँहरूलाई चाहिँ के लाग्छ यो कुरामा अलिकति थप घट फेरि पनि गर्न सकिन्छ। हाम्रो संरक्षकहरू, सल्लाहकारहरू, संस्थापकहरू उहाँहरू स्वतः प्रतिनिधि, अनि आयोजक चाहिँ केन्द्रीय समिति स्वतः आयोजक प्रतिनिधि हुने नै भयो। जिल्लाबाट प्रत्येक जिल्लाबाट 7-7 जना फेरि आजीवन सदस्य हुन पर्यो। जिल्लाको आजीवनै सदस्य भएको छैन, केन्द्रको आजीवनै सदस्य भएको छैन भने त पाइएन, होइन? अब पालिकाबाट 5-5 जना अनि क्षेत्रीय समाजबाट 5-5 जना अनि के आमा र युवाबाट 5-5 जना। यो गर्दाखेरि के होला? त्यो गऱ्यो भने, किनभने यो गऱ्यो भने हामीले 9 गते सोच चाहिँ 9 गते उद्घाटन सत्र अलि रमाइलो भव्य शुभकामना यताउता हुन्छ। 10 गते यति चाहिँ प्रतिनिधिहरू बिचमा र निर्वाचन समितिमा हाम्रो घनीभूत छलफल भएर राम्रो समिति बन्छ। अनि जसको इच्छा छ समय दिन सकिन्छ। 3 वर्ष है कार्यकाल, 3 वर्ष चाहिँ म मजाले तमुधीमा बसेर म काम गर्न सक्छु भन्ने चाहिँ त्यो छ। उहाँले चाहिँ त्यो जिम्मेवारी प्राप्त गर्न सक्ने अवस्था रहन्छ। अनि हाम्रो चाहिँ चलन के छ भने पदाधिकारी बन्नको लागि एकचोटि कार्य समितिमा बस्नुपर्ने भन्ने छ तमुधीको केन्द्रको है। अनि अध्यक्ष बन्नलाई एकचोटि चाहिँ पदाधिकारी बन्नुपर्ने भन्ने छ। अनि हाम्रो विधानले के भन्छ भने फेरि क्षेत्रीय अध्यक्षज्यू पदैन चाहिँ केन्द्रीय समिति सदस्य हो भन्ने पनि छ। त्यो कारणले क्षेत्रीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरूले पनि मलाई लाग्छ पदाधिकारीतिर चाहिँ उहाँले त्यो दाबी उहाँले चाहिँ गर्न पनि सक्नुहुनेछ भन्ने कुरालाई थोरै चाहिँ विधानले त्यो बोल्छ होला, होइन? होइन, हाम्रो विधानले पछि संशोधनमा क्षेत्रीय अध्यक्षज्यूहरू पनि पदेन केन्द्रीय सदस्य रहने भन्ने छ नि। त्यसले चाहिँ भोलि अब इच्छुक र त्यो चाहिँ कार्यक्षमता सहितको त्यसरी चाहिँ क्षेत्रीय अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले पनि पदाधिकारीमा दाबी गर्न पाइयो। अध्यक्षता पाइएन, अध्यक्ष हुन त एकचोटि पदाधिकारी हुन पर्यो, होइन? केन्द्रमा पाउँछ होला है। यसलाई अझै विधान हेर्नुहोस्, तपाईँहरूको निम्ति यहाँ विधान ल्याइदिएछु मैले, यसमा चाहिँ हेर्नु होला। हिजोको नियम, निर्वाचन नियम, निर्वाचनको चाहिँ हाम्रो विधि अन्तर्गत त्यो छ है। अब कति साथीहरूले त्यो तमुधीलाई पानी नै नआउँदो रहेछ क्या भन्ने कुरा पनि आयो, होइन? तमुधीलाई चाहिँ खेतीपाती लाउनै नपर्ने रहेछ क्या भन्ने कुरा पनि आयो। अब सबै अधिकांश पोखरा बस्नेलाई त्यो कुरा धेरै कुरा पनि हुँदैन। त्यसैले यो कुरा अब ठिकै हो भने कता जाने भन्ने कुरा प्रस्ताव गरौँ। ठिकै हो भने चाहिँ जाने ठाउँ अरू कतै पनि छैन अहिले यो बेलामा, जाने मुस्ताङतिरै हो, होइन? अरू ठाउँतिर अहिले धेरै पानीले प्रभावित हुन्छ, होइन? अब यो चाहिँ यो वार्षिक सेड्युल अनुसार चाहिँ वर्षमा एकचोटि जाने, अनि यो माघ फागुनमा जुन तय गरेको छ त्यसैलाई चाहिँ जाउँ। अहिले यो बर्खा किन दुःख गर्ने भन्ने हो भने यसलाई चाहिँ अलि महत्त्वाकाङ्क्षी चाहिँ अस्ति चाहिँ छलफल भएको छ कि भन्ने कुरो गरौँला है। के छ यो असारको 12, 13, 14 यो अध्ययन अवलोकन भ्रमण जाउँ भन्ने थियो नि, यो ठिकै छ भने तयारी गरौँ। यसलाई एकचोटि सोध्नुपर्छ है, यो असारमा त अलिक गाह्रो हुन्छ भन्ने हो भने अहिलेलाई बिदा गरेर वार्षिक कार्ययोजना अन्तर्गत जाउँला।
बर्खामा त अलिक ठिक हुँदैन होला। बर्खामा पानी पर्छ बाटोहरूमा।
हो त नि, होइन? हाम्रो पदाधिकारी अस्ति छलफलमा पनि त्यही भयो। र मुस्ताङमा पानी पर्दैन भन्ने कुरा आएको छ है,
मुस्ताङमा पानी परेन पनि हामीले यहाँ बाटोमा त पानी पर्न सक्छ नि त्यसमा।
किनभने आजभोलि हामीले चाहिँ यसलाई निष्कर्षमा पुऱ्याएर अनि हामी तयारीमा जुटिहाल्नुपर्छ क्या। छ सङ्ग्रहालय गुरुङको छ भन्ने थाहै थिएन, त्यहाँ भर्खर थाहा भयो भन्ने कुरा गर्नुभएको छ।
त्यहाँ प्रश्नै जाने हो। अब कि चाहिँ उनीहरूले बनाउन पर्यो, कि चाहिँ सम्बन्धित समुदायसँग माग्न पर्यो क्या विधिसम्म ढङ्गबाट। मैले भनेको कुरा यही हो।